हामीले सबैभन्दा पहिला पोर्टफोलियो तयार गर्छौँ। कभर तयार गरिसकेपछि त्यो पोर्टफोलियोको कभर तयार भयो। यसपछि यहाँहरूलाई अहिले चाहिँ त्यहीँ दिएको छु एउटा मैले पेज। यसको लागि पाठ्यक्रममा रहेको पेज नम्बर 98 भनेको चाहिँ त्यो निलो यस्तो किताब, त्यो किताब यहाँको विद्यालयमा पनि छ है। अब यहाँले यो प्रयोग गर्नुभन्दा पनि नयाँ पाठ्यक्रम प्रयोग गर्नु होला। मैले PDF file दिएको छु र यसमा जम्मा 145 पेजको छ। त्यो किताब चाहिँ 256 पेजको किताब छ। यहाँहरूलाई अहिले मैले मोबाइलमा राखिदिएको किताब चाहिँ 256 पेजको छ। यसमा कक्षा 1 को मात्रै पाठ्यक्रम छ, त्यसमा चाहिँ कक्षा 2 र 3 को पनि पाठ्यक्रम भएको हुनाले, रुब्रिक्सहरू भएको हुनाले यहाँहरूले त्यहाँबाट हेरिदिनु होला। यसको पेज नम्बर 97 मा छ, त्यसको चाहिँ पेज नम्बर 98 मा छ है। त्यसकारण फेरि त्यो पेज तलमाथि पर्न सक्छ। पेज नम्बर 98 भन्ने बुझ्नुभयो है। यसपछि पेज नम्बर 103 भन्दा पछाडि, त्यहाँ चाहिँ 103 भन्ने चाहिँ छैन होला सायद, अरू कुनै पेज दिएको छ। 103 भन्दा पछाडिको सबै फाइल चाहिँ प्रिन्ट गर्ने। हेर्नुहोस् त, एकचोटि हेर्नुहोस् है। यो 103, यो पछाडिको यस्तो पेज नम्बर 103 मा भनेपछि बुझ्नु भइहाल्छ। 103 मा जाने, 103 भन्दा पछाडिको फाइल सबै प्रिन्ट गर्ने। प्रिन्ट गर्दा त्यहाँ 40-50 पाना आउन सक्छ, 40-50 पाना हुनसक्छ। त्यो 40-50 पाना चाहिँ के हो त भन्दा कक्षा 1 को पनि त्यहीँ छ, कक्षा 2 को पनि त्यहीँ छ, कक्षा 3 को पनि त्यहीँ छ। तपाईँले अब कक्षा छुट्याउनु पर्यो। एक कक्षाको बुम एउटा बनाउनु पर्यो, कक्षा 2 को बुम अर्को बनाउनु पर्यो र कक्षा 3 को बुम अर्को बनाउनु पर्यो। यतिसम्म क्लियर हुनुहुन्छ है? प्रिन्ट गरेर कक्षा अनुसार डकुमेन्ट छुट्याउने। अब त्यो डकुमेन्ट कसरी छ भने इङ्ग्लिसको सिद्धिएपछि बल्ल नेपालीको आउन सक्छ, नेपालीको सिद्धिएपछि म्याथको आउन सक्छ, म्याथको सिद्धिएपछि सेरोफेरोको आउन सक्छ। त्यो जस्तो छ त्यसै नै राख्नुहोस्, तलमाथि नचलाइकन पेज मिलाएरै राखिदिनुहोस्। जस्तो आउँछ त्यस्तै सर्लक्क त्यो 103 भन्दा पछाडिको प्रिन्ट गरेर कक्षा छुट्याएर प्रत्येक विद्यार्थी अनुसार चाहिँ यो फाइलमा पन्चिङ गरेर राखिदिनु होला यसमा है। यसमा जस्तै यहाँ राखिएको पनि छ होला सायद। यी यसरी हेर्नुहोस् त, यी यसरी पन्चिङ गरेर राख्ने हो। यो इङ्ग्लिसको भयो नि, यहाँ अर्को विषयको आयो, फेरि यी अर्को विषयको आएको, यो विषय सिद्धिन्छ फेरि अर्को विषयको आयो, यसरी राख्ने। यति राखिसकेपछि अब जतिजना विद्यार्थी छ त्यति अनुसारको फाइल तयार गर्ने है त। 2 नम्बरसम्म बुझ्दा क्लियर हुनुहुन्छ? ल अब तेस्रोमा जाउँ हामी। एउटा थिमको शिक्षण सिकाइ क्रियाकलाप सकेपछि भनेको हाम्रो यो कभर बनिसक्यो। अब यो कभर बनिसकेपछि अब हामीले कुनै पनि विषय टिचिङ गर्दै जान्छौँ, सिकाउँदै जान्छौँ र सिकाउँदै जाने क्रममा जस्तै सङ्ख्याको ज्ञान हेर्नुहोस् त, यति सिकाइसकेपछि यसको लर्निङ के अरे यो एचिभमेन्ट प्राप्त भइसकेपछि अब हामी यो पानामा जान्छौँ। त्यसको नाम चाहिँ त्यो निलो अक्षरमा लेखेको हेर्नुहोस् त, हेरौँ मैले कति सिक्या भन्ने छ। नेपालीमा दिएको निर्देशन अनुसार भन्ने छ, यसमा हेरौँ मैले कति सिकेँ भन्ने छ, अनि इङ्ग्लिसमा चाहिँ एसेसमेन्ट भनेर लेखाएको छ। इङ्ग्लिसमा एसेसमेन्ट भनेको छ, पाना चिन्नु भइहाल्छ, फरक कलरको छ, सबै बुकमा फरक फरक कलरको छ। त्यो औषधिको क्रियाकलाप गराउने, गराइसकेपछि त्यसलाई परीक्षण गर्ने र आवश्यक पृष्ठपोषण दिएर अनि पोर्टफोलियोमा रहेको सम्बन्धित थिमको रुब्रिकसँगै राख्ने भनेको चाहिँ अब यहाँहरूसँग त्यो जुन पाना हुन्छ त्यही पानासँगै अब यहाँको एसेसमेन्ट भन्ने पानालाई निकालेर यहाँ राख्नुपर्छ है। सायद यहाँ पनि होला।
यो चाहिँ एकदमै यो यहाँबाट जाने बित्तिकै लागु गर्ने हो है यो चाहिँ। त्यो भएर एकदमै इम्पोर्टेन्ट।
अब आजको सेसन अलि इम्पोर्टेन्ट छ। हिजो हाम्रो बढी गफ गरेका थियौँ। यस्तो पाना राख्ने, यो पाना कहाँनिर राख्ने त भन्दा जस्तो म र मेरो परिवार भन्ने पाठ पढाउनु भयो नि, म र मेरो परिवारको एउटा पाना आउँछ, त्यो थिम आउँछ, त्यो थिमको पाना पछाडिपट्टि भयो, म र मेरो परिवार यो यहाँ भयो, अनि त्यसपछि यो पानालाई तपाईँले यहाँ राख्न पनि सक्नुहुन्छ, त्यसको पछाडि राख्न पनि सक्नुहुन्छ। किन यहाँ राख्ने त भन्दा यो प्रत्येक पानासँग यसमा करेक्सन गरेर यसमा आएको नम्बर नै यहाँ राख्ने भएको हुनाले त्यो पाना सँगसँगै हुनुपर्छ। बुझ्नुभयो नि? एसेसमेन्ट जुन विषयको एसेसमेन्ट हो, जुन पाठको एसेसमेन्ट हो, त्यही पाठको रुब्रिकसँगै हुनुपर्छ। हामी अहिले प्र्याक्टिकल गरेर अलिक क्लियरसँग बुझ्छौँ। अब नम्बर दिने तरिका 1 2 3 4 भयो। म्याडम त्यो एउटा हामी लेख्ने ठाउँ केही व्यवस्था छ? बोर्ड नभए पनि हुन्छ, एउटा पेपर यसो टाँसिदिनु भयो भने हुन्छ, टेप छ भने।
बाहिर बोर्ड लेखिदिनु।
बाहिर बोर्ड छ?
बोर्ड पनि छ।
बोर्ड भयो भने अलिकति त्यो पुरानो क्यासको बारेमा भन्नुपर्ने छ।
एउटा बोर्ड जस्तो लाग्छ।
अनि 4 नायसम्म सुधारात्मक शिक्षण गर्ने र कम्तीमा 3 अङ्कन प्राप्त गरेको हुनुपर्छ भन्ने छ। अब हामी सँगसँगै प्र्याक्टिकल पनि गर्छौँ है त। पहिला यहाँलाई पुरानो क्यासमा लैजान्छु म।
सरहरूले पुरानो क्यास भर्दाखेरि कुन मसी प्रयोग गरेर भर्नुभएको थियो पहिला यतिन्जेल क्यास? क्यास युवराज सरकोमा क्यास राम्रोसँग चलेको छ भन्ने जिल्लामै त्यो चर्चामा आएको थियो सर। सरको स्कुलमा बाहेक अन्त त्यति चलेको छैन भन्ने सुनेको थिएँ।
कसको स्कुलमा?
युवराज सरको स्कुलमा चाहिँ क्यास पुरानो क्यास हुँदा पनि
ए मलाई
सरहरूले त्यो क्यासमा चिनो त लाउनु भयो होला, साथीहरूलाई सिकाउनु पनि भयो होला, कुन मसी प्रयोग गर्न लगाउनु भयो भन्नुहोस् त?
मसीमा खासै ध्यान दिएन।
मसीमा ध्यान दिनु भएन है सर।
ठिकमा मात्रै ध्यान।
ल, कक्षा कार्य, परियोजना कार्य, व्यवहार परिवर्तन, सृजनात्मक कार्य र हाजिरी। पहिलो फारम नम्बर 2 हुन्थ्यो है सर। फारम नम्बर 1 चाहिँ यस्तो फारम हुन्थ्यो अनि फारम नम्बर 2 चाहिँ यस्तो हुन्थ्यो है सर। फारम नम्बर 2 मा चाहिँ के लेखेको हुन्थ्यो भने यहाँ पाठ 1 2 3 4 यसरी दिएको हुन्थ्यो।
यहाँ चार्जर थियो है।
त्यो पाठको माथि चाहिँ 17 2 27 21 5 यस्तो दिन्थ्यो है। पुरानो क्यास जो अहिले 4 र 5 मा यो वर्ष पनि चल्छ। अब यहाँहरूले यो रेजा हान्नुहुन्थ्यो है सर। यहाँ रेजा हान्नुहुन्थ्यो दुईटा दुईटा एउटा दुईटा र हाजिरी सधैँ आएर तिनटै दिनुभयो। फारम नम्बर 1 मा यसो गर्नुहुन्थ्यो। अब यो मसी कस्तो मसी प्रयोग गर्नुहुन्थ्यो भनेर सोधेँ मैले। पेन्सिल प्रयोग गर्नुहुन्थ्यो, कालो प्रयोग गर्नुहुन्थ्यो, निलो प्रयोग गर्नुहुन्थ्यो, रातो प्रयोग गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
प्रायः सबै कालै गरेर।
कालै प्रयोग गर्नुहुन्थ्यो हो, कालै गर्नुहुन्थ्यो हो। र केही साथीहरूले पेन्सिलले गर्नुहुन्थ्यो, ननाटिकन भन्नुपर्दा अब बिग्रिहाल्यो भने केर्न पाइयो भनेर है त। अब ठिक हो, यहाँले पहिलो मसी कालो नै प्रयोग गर्नु पर्थ्यो। 1 2 3 4 5 6 7 8 9 10, कति आयो? 10 आयो। 10लाई अब त्यो पाठ 1 को लागि है, यो पाठ 1 को लागि 10 रेजा भनेको 1 2 3 4 5वटा आधार भएकोले हामीले के गर्थ्यौँ, 10लाई 5ले भाग गर्थ्यौँ र अब कति आयो? 2 आयो। अब यो दुईटा रेजा लगेर कहाँ राख्थ्यौँ भन्दा पाठ 1 मा लगेर राख्थ्यौँ। हामीले गरेको चाहिँ यो पहिला, तर गर्न त गऱ्यौँ, फारम नम्बर 1 नभरिकन यता गऱ्यौँ के। एउटा समस्या त्यहाँनिर भयो, क्यासलाई झ्यास बनाउनुको कारण। सबैभन्दा क्यासलाई झ्यास बनाउनुको त्यो बनाउनुको कारण र बन्नुको कारण भनेको चाहिँ टिचरले मसी प्रयोग गर्न नजानेर रहेछ क्या सर। मसी प्रयोग गर्न नजानेर सरहरूको विद्यार्थीको हाजिरी कपीमा लेखिया हुन्छ नि बाहिरपट्टि पानामा, के तिमीलाई सन्चै छ, तिमीले खाना खायो, तिमीलाई पेट दुखेको छ कि छैन। त्यहाँ त्यत्रो त्यहाँ चाहिँ विभिन्न प्रयास नेपाल, फोकस नेपाल, एडिबी, विश्व बैङ्क के के सङ्घ संस्थाले सपोर्ट गरेर त्यो विज्ञापन बनाएको। तर त्यो विज्ञापनको आधारमा तपाईँले कक्षा कोठा सोधिदिनु भएको छ त? छैन। सिधै हामी के गर्छौँ, त्यो त बाहिर जेसुकै होस् कभर भित्र पल्टाएर अनि हाजिर गर्न थाल्छौँ। तर बच्चालाई त्यो क्रियाकलाप गराएर मात्रै हाजिर गर भनेको थियो के भन्न चाहिँ। त्यसकारण त्यो मसीको कुरा कहाँ राखिएको थियो त भन्दा निरन्तर विद्यार्थी मूल्याङ्कनको फारमको तल मसिना अक्षरमा थियो। त्यो मसिना अक्षर भनेको कसले हेरिदिने, त्यो हेर्दैनौँ हामीले, त्यसकारण बिग्रिया हो। अब हेर्नुहोस् है त, अब एवं रीतले यसमा एउटा रेजा, यसमा दुईटा रेजा र यसमा तिनटै रेजा दिनुभयो कुनै एउटा विद्यार्थीको। तर निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको त के हो भन्नुहोला भने पछिल्लो पाठको मूल्याङ्कन गर्दै जाने क्रममा अगाडिको पाठको पनि त मूल्याङ्कन गर्नुपर्छ भनेर चाहिँ त्यसलाई निरन्तर विद्यार्थी मूल्याङ्कन भने हो, क्यास भनेको हो। अब तपाईँले हेर्नुहोस् है त, विद्यार्थीले यो 3 नम्बरमा पुग्दा फेरि दुईटा रेजा लिएर आयो, तर दुईमा चाहिँ कतिवटा रेजा लिएर आयो? एउटा मात्र लिएर आयो। उसले ल्याउनु पर्थ्यो कति? म्याक्सिमम 3टा रेजा ल्याउनु पर्थ्यो नि त। 3टा रेजा ल्याउनु पर्थ्यो भने अब यो बच्चाले यहाँ आइसकेपछि शुद्धसँग लेख्न जाने भने तपाईँले फर्केर दिनुपर्ने मसी चाहिँ कुन हुन्थ्यो भने निलो मसी हुन्थ्यो है। मैले निलो मार्कर यतैतिर राखेको जस्तो लाग्थ्यो, ल यहाँ छ, लेख्छ कि लेख्दैन है। निलो मार्कर छ हामीसँग यतातिर,
पर्मानेन्ट।
मार्कर त थियो होला तर निलो चाहिँ।
ल ल ठिकै छ, मैले अहिलेलाई बुझ्नुहुन्छ निलोले है। अब निलो कहिले दिने त, निलो कहिले दिने त भन्दा यदि प्रथम त्रैमासिक परीक्षा आउनुभन्दा पहिला वा प्रथम त्रैमासिक अवधिभन्दा पहिला, परीक्षाभन्दा पनि अवधि भनौँ, त्यो अवधिभन्दा पहिला एउटा पाठबाट ब्याक आउनु पर्यो भने, अगाडि फर्केर आउनु पर्यो भने त्यस्तो अवस्थामा निलो कलर दिनुपर्छ। यो निलो कलर किन दिनुपर्छ त भन्दा त्यो विद्यार्थीले पहिला जानेको थिएन, अहिले के गर्यो, जान्यो सिक्यो भनेर निलो कलर दिनु पर्थ्यो। त्यो पनि हामीले गरेनौँ। अब हेर्नुहोस् है त, ल ठिकै छ, अब रिजल्ट निकालौँ, त्यो बच्चाको रिजल्ट निकालौँ है त। 3टा 2 5, 5 2 7, 7 3 10वटा रेजा आयो। निलो समेत गनाएको छौँ है। अब हामी जम्मा रेजा सङ्ख्या कति? 10 आयो। तल सूत्रको के अरे पाठ सङ्ख्या कति भयो भन्नुहोस् त?
पाठ सङ्ख्या 4 इन्टु अधिकतम रेजा सङ्ख्या 3 इन्टु 100 गरे, यही हो नि त हामीले जाने क्यास। तर अब हामीले कहाँनिर हामी चुक्यौँ भने नि, अब जब फेरि यसको रिजल्ट दिएपछि 5 पाठ पढाउनु पर्यो, छैटौँ पाठ पढाउनु पर्यो, सातौँ पाठ पढाउनु पर्यो। पढाउने क्रममा त्यही तरिकाबाट हामीले रेजा दियौँ, दुईवटा दियौँ, एउटा दुईवटा दियौँ। अब यो गर्दाखेरि अब यो बच्चाले यहाँ कतिवटा रेजा लिएर आएको छ? दुईवटा लिएर आएको छ। अझै ल्याउन बाँकी छैन, सिक्न बाँकी छैन, अझै सिकाइ उपलब्धि पुरा भएको छैन। त्यसकारण यसको रिजल्ट दिइसक्यो। अब निलो मसी पनि प्रयोग गर्न पाइँदैन, यो कालो मसी पनि प्रयोग गर्न पाइँदैन। त्यस्तो अवस्थामा चाहिँ हरियो मसी प्रयोग गर्नुपर्छ। तर मेरो पेनले त्यहाँ लेख्दैन है त, बुझ्नुभयो? यहाँबाट यहाँ आउनलाई यसरी हरियो मसी दिनु पर्यो, यसमा त परेन। यहाँ थप्नु पर्यो भने हरियो मसी, यहाँ थप्नु पर्यो भने हरियो मसी, यहाँ थप्नु पर्यो भने हरियो मसी। अब तर तपाईँ यहाँबाट यहाँ थप्नु पर्यो भने के गर्नुहुन्छ? एकछिन हेर्नुहोस् है, ध्यान दिनु होला। यहाँ 6 नम्बरबाट 5 नम्बरमा फर्किनु पर्यो भने चाहिँ निलो मसी प्रयोग गर्नु पर्यो। 7 नम्बरबाट 6 नम्बरमा फर्किनु पर्यो भने निलो मसी प्रयोग गर्नु पर्यो। 5 नम्बरबाट 4 नम्बर वा 3 नम्बरमा फर्किनु पर्यो भने चाहिँ हरियो मसी प्रयोग गर्नु पर्यो। किनकि हरियो मसी कहाँ प्रयोग गर्ने त भन्दा एकचोटि रिजल्ट दिइसकेको विद्यार्थीको पछि उपलब्धि देखियो भने त्यस्तो अवस्थामा यदि निलो नै दिनुभयो भने त रिजल्ट भइसक्यो नि, त्यसको कालो नै दिनुभयो भने त त्यसको रिजल्ट भइसक्यो नि, हरियो दिनुभयो भने त पछि थपिया नम्बर भनेर थाहा पाउनुहुन्छ तपाईँले भनेर त्यो मसी प्रयोग गर्ने व्यवस्था राज्यले गरेको थियो।
ए, त्यो मसी थपेपछि त रिजल्टमा त चेन्ज हुन्न नि होइन?
रिजल्ट चेन्ज हुन्छ, अहिले हुँदैन, लास्ट रिजल्टमा चेन्ज
फेरि
अन्तिमको हुन्छ।
हुन्छ, अहिले हुँदैन, लास्ट रिजल्ट चेन्ज हुन्छ। अब हेर्नुहोस् है त, यति गरिसकेपछि अब यहाँबाट तपाईँले यसमा जानु पर्यो, निलो मसी दिनुभयो होइन। अब यतापट्टि चाहिँ मैले डबल गरेँ है त, यसमा जानुभयो भने चाहिँ हरियो मसी दिनु पर्यो। यसमा हरियो भनेर मान्नुहोस् है एकछिनको लागि, अब मान्नै पर्ने भयो, मार्कर भएन। अब यसरी अब रिजल्ट निकाल्न पर्यो भने के गर्ने त भन्दा सेकेन्ड टर्ममा यसको मात्रै रिजल्ट दिने है, थर्ड टर्ममा चाहिँ त्यो फाइनल हुन्छ नि त, फाइनलमा चाहिँ तपाईँले कुन कुन मसी गर्नु पर्यो, कुन मसी गर्नु पर्यो, निलो पनि गर्नु पर्यो, कालो पनि गर्नु पर्यो र हरियो मसी पनि गरिसकेपछि वास्तविक सुधारात्मक रिजल्ट त्यसरी आउँछ। तर अहिले यो अवस्था मसी कुन प्रयोग गर्ने भन्ने कुरा छैन। यो वर्ष अब चाहिँ यो वर्षलाई त भयो 4 र 5 को लागि हामीले गर्ने नै हो भने त्यसरी गर्नु पर्यो। तर अब आउने क्यास भनेको त्यस्तो खालको छैन, अब आउने क्यासमा हामी जान्छौँ। अब त्यसका लागि यहाँहरूले सबैभन्दा पहिला गणितको फारम हेर्नुहोस् त, एउटा गणितको फारम। अब सँगसँगै है सरहरूले पनि गर्ने, मैले पनि गर्ने। हामीसँग न्युज प्रिन्ट पेपर छैन है, न्युज प्रिन्ट छ छैन भनेपछि टेप छ पास।
त्यो छ। टेप चाहिँ त्यहाँ छ नहुन पनि सक्छ, यहाँबाट हराउँछ।
त्यहाँ विषय मेरो दैनिक जीवन भनेर लेखेको छ, सानो अक्षरमा मेरो के अरे गणित भनेर लेखेको छ, विषय गणित,
त्यो भित्र कसले लिएर आएको थियो हिजो? यहाँ तल स्कुलमा थियो कि
सानो अक्षर छ है, अलिक गाह्रो छ सर अक्षर चाहिँ।
हिजो मिले लिएर आउनु भएको थियो?
पेज कतिमा छ सर गणित हेर्नुहोस् त, ल 153मा छ अरे सर, हेर्नुहोस् त 153 पेजमा।
यो छ नि, यो स्कुल पत्र छ, यो अलिक ठुलो बनाउनु पाएको हुन्थ्यो कि आँखै अब।
हजुर बनाउनु मिल्छ होइन, यो यस्तो भयो कि अब भइदियो के भने त्यो प्रिन्ट गरेर बोकियो, जसले त्यो प्रिन्ट गरिदियो, त्यो प्रिन्ट गरेपछि त्यही फाइल चलाउँदै हिँड्थेँ मैले, अनि त्यो भएर समस्या भएको हो है। म अहिले त्यहाँबाट गर्छु।
होइन, प्रिन्टै अझै हुँदैन।
अब यहाँबाट यहाँले त्यो सिकाइ उपलब्धि भन्दा पनि त्यहाँभित्रका विषयवस्तु कन्टेन्ट पढ्ने भन्दा पनि नम्बर गर्नु दिने तरिका जान्नुभयो भने हुन्छ, त्यो कोठामा नम्बर प्रयोग गर्नु जानेपछि भन्ने अर्थमा चाहिँ मैले त्यो प्रयोग गरेँ। त्यो प्रिन्ट गर्दाखेरि त्यसलाई चाहिँ यसरी ल्यान्डस्केप यतापट्टि फर्काएर गरिदिन पाएको भए त धुलो आइहाल्थ्यो नि है।
टेप पहिला थियो, पहिला माथि
त्यो प्रिन्ट गर्न फेरि समस्या भएको हो। त्यो प्रिन्ट गर्न अर्कैलाई लगाएँ, त्यही फाइल बोकेर एउटा फाइल बाँकी थियो झोला, त्यही फाइल बोकेर यता लिएर आएँ मैले, त्यही भएको। हस्, यो अर्कोचोटिलाई मलाई सपोर्ट हुन्छ, यसरी प्रिन्ट गर्नु पर्थ्यो क्या सर, त्यो ल्यान्डस्केपमा गरिदिएको भए हुन्थ्यो। ठिक छ,
यतैबाट
ल अब सबैभन्दा पहिला तपाईँ कहाँ जानु पर्यो त भन्दा, हस् अब मलाई एउटा पेपर भयो भने यस्तो भयो भने भइहाल्छ,
लक्ष्मी टेप छ पेपर छ, पेपर त यहीँ टान्दा नि पहिला
हुन्छ, यस्तै भयो भने हुन्छ, यस्तै पेपर नै हुन्छ। एकछिन यसो सिकाउनलाई हो है, त्यहीँ लेख्न मिल्छ भनेर त्यहाँ लेख्न मिल्दैन। अब एकचोटि सरलेहरूले के बुझ्नु पर्यो भने नि, अब त्यो फारमभित्र हाम्रो त्यो यस्तो फारम चाहिँ कहाँ हुन्छ त? अहिले सरहरूलाई चाहिँ मैले एक पाना मात्रै दिएको छु प्रत्येक विषयको। म्याथमा एउटा पानाको गर्न सक्ने भएपछि अरू पनि सक्नुहुन्छ भन्ने लागेको हुन्छ। इङ्ग्लिसमा पनि त्यही सिस्टममा गर्न खोजेको छु मैले। अब यहाँहरूले त्योभन्दा पहिला चाहिँ के हुन्छ भन्नु होला भने एउटा यस्तो खालको चिज जान्छ के, हेर्नुहोस् त, मेरो दैनिक जीवन भन्ने त्यहाँ चाहिँ एउटा हेरौँ मैले कति सिकेँ भनेको छ नि, हेर्नुहोस् त यतापट्टि हेरौँ मैले कति सिकेँ भन्ने एउटा पाना छ। त्यो पाना केमा छ? के को पाना हो त्यो? त्यो पाना कहाँ छ? पाठ्यक्रममा छ वा कार्यपुस्तकमा छ? हो, कार्यपुस्तकमा छ। त्यो कार्यपुस्तकमा कसले गर्छ? विद्यार्थीले गर्छ। विद्यार्थीले गरिसकेपछि टिचरले करेक्सन गर्छ, फिडब्याक दिन्छ। फिडब्याक दिँदाखेरि के गर्ने भने बिग्रेको ठाउँमा इन्टु नगर्ने, मिलेकोलाई ठिक दिने, नम्बर नदिने, अनि बेठिक हुनेलाई चाहिँ त्यहाँ गोलो लगाएर अनि बच्चालाई सँगै बोलाएर राखेर तिमीले यो यो गर्नु पर्थ्यो भाइ, यो बहिनी यो यो गरेछौ, अब तिमीले यसो गर है भन्ने पर्यो। जस्तै त्यहाँ एउटा बच्चाले सुई राख्ने क्रममा घडीको सुई बनाउनु पऱ्यो नि त, त्यहाँ 8:15:25 गएको चाहिँ सुई राख्नु पऱ्यो भने उसले के गरिदिन सक्छ भने मिनट सुई के अरे सेकेन्ड सुई भन्दा मिनट सुई लामो बनाइदिन सक्छ क्या। लामो बनाइदियो भने तिम्रो सबै कुरो ठिक छ, तर त्यो सुई चाहिँ यो चाहिँ सुई लामो हुन्छ भनेर तपाईँले बच्चाको साथमा राखेर भनिदिनुपर्छ। र अर्कोचोटि तपाईँले अब कुनै एउटा घडी बनाउन लगाउनु भयो भने अथवा 10 दिनपछि 15 दिनपछि अब त्यो तपाईँले भनेको कुरालाई बुझेर उसले सेकेन्ड सुई चाहिँ लामो बनाइदियो भने उपलब्धि के भयो, पुरा भयो। त्यो अवस्थामा सुधारात्मक शिक्षण हुन्छ भन्न खोजेको हो। अब त्यसकारण तपाईँले यो चिजलाई कहाँ लानु पर्यो त भन्दा त्यही तपाईँको अहिले दिएको चाहिँ पोर्टफोलियो हो भनेर बुझ्नुहोस् है। त्यो तपाईँसँग भएको बुक चाहिँ पोर्टफोलियो हो भनेर बुझ्नुहोस्। विद्यार्थीले काम गर्छ, काम गरिसकेपछि त्यो पानालाई लगेर कहाँ राख्नुहुन्छ? पोर्टफोलियोमा राख्नुहुन्छ। पोर्टफोलियोको पनि कहाँ लगेर राख्नुहुन्छ त भन्दा त्यही मेरो दैनिक जीवनसँगै अहिले दिएको पानासँगै त्यही पाठको क्रियाकलाप चाहिँ राखिदिनुहुन्छ। तपाईँले जहाँ पाठ आइपुग्छ त्यही पाठमा त्यो चाहिँ फारमसँगै राखिदिनुहुन्छ। अब नम्बर दिने तरिका हेर्नुहोस् है त। ल, नम्बर दिने तरिका हेर्नुहोस् है म्याडम। अब के गर्ने, म त यता माथि चढ्नै पर्ला रहेछ एकछिन है त।
पानी राख्ने ठाउँ नपाएर।
ल हेर्नुहोस् है, तपाईँलाई एउटा फारम मात्रै गाह्रो हुन्छ भर्नलाई, त्यसपछि एकदम सजिलो हुन्छ। यो सिस्टम नबुझ्या भएर हो, असाध्यै सजिलो छ। हेर्नुहोस् है, उतापट्टि हेर्नुहोस् त, कक्षा 3 लेखेको छ, विषय गणित, मेरो दैनिक जीवन भने के अरे मेरो दैनिक जीवन भनेको छ, विद्यार्थीको नाम भनेर भनेको छ। तपाईँले कुनै एउटा विद्यार्थीको नाम लेख्नुहोस् त। अब एउटा विद्यार्थीको नाम लेख्नुहोस्, जसको लेखे नि हुन्छ, आफ्नो नाम लेख्ने केही फरक परेन। ल ल नाम लेख्नुहोस् है। त्यहाँ विद्यार्थीको नाम भनेको ठाउँमा नाम लेख्नुहोस् है। भयो, नाम लेख्नुभयो। ल त्योभन्दा पछाडि हेर्नुहोस् त के छ,
विद्यार्थीको परिचय पत्र नम्बर।
विद्यार्थीको परिचय पत्र नम्बर भनेको स्टुडेन्ट आइडी हुन्छ नि, हो, इमिसबाट आउने स्टुडेन्ट आइडी राख्नु भए पनि हुन्छ। होइन म त्यस्तो गर्दिनँ, मेरो विद्यार्थीको रोल नम्बर म आफ्नै ढङ्गबाट राख्छु भने पनि यसरी गर्न पाउनुहुन्छ है। 78 भनेको 78 सालमा, 3 भनेको कक्षा 3, 001 भनेको एक रोल नम्बर भने, अब 78 साल 3 0 0 2 2 रोल नम्बर यसरी राख्न सक्नुहुन्छ। अब यो 3 को ठाउँमा कक्षा 2 राख्नु पर्यो भने 78 2 0 0 1, 78 1 0 0 1। 78 भनेको साल लेख्नुहोस्, त्यसपछि कक्षा लेख्नुहोस् अनि 001बाट सुरुवात गर्नुहोस्, भइहाल्यो है। सबभन्दा सजिलो सिम्बल नम्बर राख्ने तरिका त्यो। अब हेर्नुहोस् है त, जस्तो यहाँहरूले त्यो प्लस टूमा अब हाम्रो सरलाई विशेष गरी थाहा हुन्छ, विकास सरहरूले हेर्नु ध्यान दिनु होला। यो 78 3 26 3 0 0 7 0 0 1 राष्ट्रिय परीक्षा बोर्डले हामीलाई यस्तो नम्बर दिन्छ सर, यस्तो नम्बर दिन्छ। तर यो हामीले विद्यार्थीले कहिलेकाहीँ सोध्छ, सर यस्तो सिम्बल नम्बर किन धेरै भएको, कि हामी चाहिँ यत्रो विद्यार्थीसँग कम्पिटिसन गर्ने हो, 7 लाख 8 लाख विद्यार्थीसँग गर्ने हो, 78 लाख विद्यार्थीसँग गर्ने हो, त्यो होइन। 78 सालमा यसको अर्थ हेर्नुहोस् त, 78 सालमा प्रदेश नम्बर 3 को धादिङ जिल्लाबाट 3007 भनेको अचने माविको रोल नम्बर 1 को विद्यार्थी भने हो। अब अर्को विद्यार्थीले 2 राख्दै जान्छ। सिम्बल नम्बरहरू बढ्ने र रजिस्ट्रेसन नम्बर बनाउने तरिका यही हो। गाउँपालिकामा देवकी म्याडमहरूले नम्बर राख्ने तरिका पनि यही हो।
स्कुल कोड राख्नुहुन्छ, कक्षा कोड राख्नुहुन्छ, अनि त्यसैको आधारमा जिल्ला कोड र प्रदेश कोड हुन्छ, अनि त्यसपछि विद्यार्थीको राख्ने हो। त्यसकारण सिम्बल नम्बर लेख्नलाई यहाँलाई जसरी सहज हुन्छ त्यसरी लेखिदिनु होला। सबैभन्दा राम्रो चाहिँ इमिसमा पनि भर्नुपर्ने हुनसक्छ उपलब्धि, त्यसकारण इमिसकै नम्बर राख्नु भने हुन्छ।
अझ त्यहाँ अझ एउटा शून्य कम भयो, 4 डिजिट हुन्छ क्या पछाडि विद्यालय कोडभन्दा पछाडि नि।
हजुर। ए योभन्दा पछाडिको ए होइन, यो त मैले एउटा इक्जाम्पलको रूपमा दिएको हो होइन।
त्यो शून्य एउटा भयो क्या, अझ कम भयो।
अब सरले बुझ्नु भइहाल्यो। अब यहाँ चाहिँ अर्को 11 कक्षामा 1 हुन्छ, 1 3 0 0 7 अनि हुँदै नम्बर जान्छ। 12 कक्षा गएपछि त्यो विद्यार्थीको 2 भएर आउँछ, अनि त्यसपछि फेल भयो भने 3 भएर आउँछ, फेरि फेल भयो भने 4 हुन्छ, अब नि फेल भयो भने 5 हुँदैन, हुँदैन सर, अब चाहिँ 4 हुन्छ।
23 5
किन हुँदैन भने कुनै पनि सर्टिफिकेट डबल स्टार भन्दा बढी हुँदैन।
हो।
हो, याद गर्नु त, तपाईँलाई डिग्री 5वटै सब्जेक्ट लाग्यो भने नि, त्यहाँ 5चोटि लाग्यो भने नि डबल स्टार हुन्छ, त्यति हो, त्यस्तो हुन्छ है, त्यसरी बनाउँछ। ल अब हामी हेरौँ है त,
तिनचोटि फेल गरेर टेबल होइन साथी त्यो।
त्यो सिरानको बुझ्नुभयो नि है, सिरानको लाइन सकियो। अब हामी जाउँ त उता थिममा जाउँ है।
मेरो दैनिक
थिममा मेरो दैनिक जीवन भनेको छ थिमको नाम। अब यो थिम किन चाहिएको त भन्दा जुन थिम छ त्यही थिममा त्यो किताबको पाना लगाएर राख्नलाई थिम बनाइदिएछ है त।
को कहाँनिर
अब टेस्ट कसरी हुन्छ बुझ्नुभयो? युनिट टेस्ट हुँदो रहेछ नि त, थिम टेस्ट के, प्रत्येक थिमको टेस्ट हुने रहेछ।
हो? बिना निर्मला
जाँच भनेकै त्यही हो, प्रत्येक पाठको एक्जाम हुन्छ, रिजल्ट निकालिन्छ अनि नम्बरिङ हुन्छ, त्यति हो। परीक्षा त्यही हो, परीक्षाको क्वेसन हामीले बनाउनु पर्दैन, क्वेसन त्यही छ। अब हेर्नुहोस् है त, मुख्य सिकाइ उपलब्धि भनेको छ, सक्षमता भन्छौँ नि हामी, त्यसलाई मुख्य सिकाइ उपलब्धिको रूपमा राखेको छ। यस पाठ पढेर विद्यार्थीले घडी हेरी घन्टा मिनट र सेकेन्डको समय भन्न र लेख्न सक्नेछन् भनेको छ एउटा। त्यस्तै गरेर अर्को तल दुईटा राखेको छ, सिकाइ उपलब्धि तिनवटा छ। अब त्योभन्दा पछाडि हेर्नु त सूचक। सूचक भनेको चाहिँ के हो भने त्यो विद्यार्थीलाई नम्बर कसरी दिने त भन्दा 1 दिने, 2 दिने, 3 दिने र 4 दिने भनेको छ। सूचक कतिवटा हुनुपर्ने भयो? 4वटा हुनुपर्ने भयो। सुन्नुहोस् है,
म्याडम यो लेख्नु न, कमल सरलाई यहाँ साइन गरिदिनु पर्छ। तिनवटा साइन
काम भइरहेछ है, काम भइरहेछ, सुनिरहनु भएको छ है मलाई? त्यही त,
त्यही होइन क्लोज।
अलिक गाह्रो हुन्छ नि होइन देवकी म्याडम?
कोडिङ गरेपछि
अब
कमल सरले एउटा सही गर्नुभएको
हामीलाई कन्फ्युज भएको थियो है।
हजुर
हामीले ट्रेनिङ लिँदा नि यो कन्फ्युज भएर पुरै पाठ्यक्रमले सोधिवरी गरे होइन।
ल, मैले ठाउँको ठाउँ सोधेँ हो नि, ठाउँको ठाउँ कन्फ्युज हुने बित्तिकै ठाउँको ठाउँ यो किन यस्तो भयो भनेर ठाउँको ठाउँ सोधिएको।
हो नि।
अब हेर्नुहोस् त, सूचक कतिवटा छ? 4वटा छ। 4वटा सूचक किन राखेको बुझ्नुभयो? नम्बर बढीमा 4 नम्बर दिनुपर्ने भएकोले। अब त्यसमा त्यो फेरि विषयअनुसार फरक छ। आफै घडी हेरेर हेर्नुहोस् त त्यहाँ के छ अझ मसिनो अक्षर, मलाई त पढ्न गाह्रो भएछ, तपाईँलाई झन् गाह्रो होला।
1 2 3 4 3।
घडी हेरी घन्टा मिनेट र सेकेन्डमा समय लेख्न सकिन्छ।
जानेमा 4 नम्बर दिने, अर्काको सहयोग, अब शिक्षकको सहयोग चाहिएमा 3 नम्बर दिने होला, त्यस्तै साथीको सहयोग चाहिएमा 2 नम्बर होला, कता कति लेखेमा 1 नम्बर होला, त्यो भने बुझ्नुभयो? ल अब हामीले के गर्छौँ भने नि, हाम्रो युवराज सरको यो लाइन अनि 2जना सर, 3 4 5 6 जनाले मात्रै है, अरू
परीक्षा त्यो ट्रेनिङ उहाँहरूले पहिला नै दिनुभयो भने क्या एमडिएमएमा 10 दिनसम्म त्यसको चाहिँ भयो कि भएन भनेर खोजेको।
ए ए ए ए हुन्छ, विषय गफ म्याडम के गर्दै हुनुहुन्छ
दिएन।
यहाँ त? त्यो युवराज सर हामीले तालिम दिएको थियो है, यो क्यासको ट्रेनिङ लिएर आएको थानप्रसाद सर के, थानप्रसाद बसोलालाई तालिम दिएर, थानप्रसाद बसोलाले टट लिएर आउनुभयो, केन्द्रमा टट हामीले दियौँ। थानप्रसाद सरले त्यो त्यही बेलामा यसो कक्षामा डिस्टर्ब भयो, मोबाइल चलाउनु भएको थियो कि कलर बिर्सिदिनु भएछ क्या। धादिङ आउँदा धादिङ जिल्लामै कलर छिरेन, त्यो अहिलेको डट पेन कस्तो प्रयोग गर्ने भन्ने थियो नि विकास सर।
हो।
अब थानप्रसाद सर बिर्सिनु भयो अथवा ध्यान दिनु भएन क्या, त्यो बेला मोबाइल चलाएर बस्नु भएको थियो अथवा बाहिर निस्किनु भएको थियो, त्यही बेला कलरको कुरा भनिदियो, कलर चाहिँ आएन क्या धादिङमा, धादिङ जिल्लामै कलर आएन
भनेपछि कलरै छैन। भनेपछि त्यसै हो मुखिया।
हो। त्यसकारण अलिकति तपाईँले ध्यान दिइदिनु भएन भने फेरि स्कुलमा जाँदा अर्को कुरो जान्छ, सिकाउन त मैले सिकाएको हो है त सरहरूलाई।
स्कुलमा छिर्दैन। ध्यान दिनु है, ध्यान दिनु है।
त्यही भएर मैले हिजो सुरुमै मैले क्षमा मागेको छु, रहरलाई के भनौँ गाह्रो हुन्छ,
ए सरलाई मैले यहाँ एउटा समस्या पऱ्यो क्या। त्यो बिना सूचना लगातार 15 दिनभित्र 15 दिनसम्म स्कुलमा हाजिर नभएदेखि हुने सजाय भन्ने कति व्यवस्थामा छ ल कसैलाई थाहा ठ्याक्कै?
हजुर,
त्यहाँ खोजेको
त्यो म खाजा खाने समय खोज्छु
हामीलाई ढिलो भइसक्यो नि त।
कारवाही गर्नलाई।
बिना सूचना के
अँ
होइन, 1 बजी पछि गर्न मिल्दैन कारवाही,
मिल्दैन।
के भयो
सूचना?
एकछिन म उहाँलाई काम दिन्छु अनि खोजौँ ल।
हजुर।
टिचर?
त्यही त कलर हेर्नु, फेरि कलर छिर्दैन कि सूचना
होइन, टिचर बिना जानकारी 15 दिनसम्म स्कुलमा बस्यो भने
कसैलाई ठ्याक्कै थाहा कि भनेर। अँ
बिना सूचना
त्यो तपाईँले ऐनमा हेर्नुभयो कि नियमावली हेर्नुभयो? शिक्षा नियमावलीमा चाहिँ हेर्नुहोस् है, ऐनमा होइन नियमावलीमा चाहिँ हो।
नियमावलीमा हेरे, नियमावलीमा हेरे हो।
शिक्षक सेवा आयोग नियमावली हेर्नुभयो?
त्यो नचाहिए बेला पाउँथ्यो, यहाँ ठ्याक्कै ठ्याक्कै पाइने रहेछ।
शिक्षा सेवा आयोग के शिक्षक सेवा आयोगको नियमावलीमा हेर्नुभयो कि शिक्षा नियम शिक्षक सेवा आयोगमा हो?
ए शिक्षक सेवा आयोगकोमा चाहिँ हो, शिक्षक सेवा आयोगमा हो, त्यही भएर
शिक्षक सेवामा हो नि त त्यो त, शिक्षकको हो नि त त्यो त। त्यही भएर त सेवा सर सुविधा मैले अघि नै भनिरहेको छु, त्यही भएर नपाउनु भएको हुन्छ।
ऐन। कस्तो
साथीहरूलाई यतातिर लगेँ है मैले युवराज सरको लागि अरू साथीहरूले हेर्नु मात्रै, अहिले कलम नचलाउनु होला।
हस्।
हाम्रो 6 जना सर म्याडमहरूले मात्रै नम्बर दिनुहुन्छ।
यसमा हानेर
4 नम्बर आयो भने के गर्ने, 3 नम्बर आयो भने के गर्ने, 2 आयो भने के गर्ने र 1 आयो भने के गर्ने, यति बुझ्नु होला है त। अब नम्बर दिँदाखेरि म यहाँ चढेँ है त। यहाँ हेर्नुहोस् है, मिति भनेको छ, आजकै मिति लेख्नुहोस्। 9 कति गते आज? 6 गते। हजुर हजुर सरहरूले लेख्नुहोस्। हजुर मिति त हजुरहरूले लेख्नु हुने हुन्छ।
हुन्छ।
मिति लेख्नुहोस्, मिति त सबै लेख्नुहोस्।
9 महिना 7 गते
7 गते हो?
हो।
7 हो।
आफूलाई त ठिकै छ, केही फरक पर्दैन।
हिजैदेखि लेखेको।
मिति मात्रै लेख्नुहोस्।
मैले सुधारेको छु।
ल ल है सर, सरहरू यो बच्चाले, युवराज सर विद्यार्थीको नाम भनिदिनुहोस् त तपाईँको बच्चा।
मेरो इका थापा मगर।
ल इका थापा मगरले यो घडी आफैले घडी हेरेर घडी बनाएर टाइम लेख्न जाने हो।
यो एकदमै एकदमै है, यो चाहिँ ठ्याक्कै
हेर्नुहोस् है, इका थापा मगरले 9/6 गते त्यो टिचरले पढाइ भ्याएर मूल्याङ्कन गर्दाखेरि त्यो विद्यार्थीको उपलब्धि 4मा 4 नै आयो।
4मा 4
सबै जानेकै छ, कहीँ पनि बिगारेन।
सबै जाने भने सारा आयो।
4 आयो भने अब त्यसलाई दोहोऱ्याएर पढाउनु पर्छ सर, त्यो इकालाई परेन, ड्यास दिइहाल्नुहोस्, ड्यासी 4।
परेन।
ए यता लेख्न छैन है मेरो, 4 लेखिहाल्नुहोस् त यता नि,
यहाँ 4
ड्यास 4, उता नि 4 दिइहाल्नुहोस्।
उपलब्धि ड्यास होइन।
होइन होइन, पोल नम्बर चाहिँ 4।
ए मिति त मिति उ भयो।
टाँडिदिउँ न एउटा
के केमा दिने? मिति, उपलब्धि, मितिमा ड्यास, उपलब्धिमा चाहिँ चारै भयो क्या।
उपलब्धिमा 4 दिनुभयो नि, अब उपलब्धिमा 4 भयो के, टोटल नम्बर 4 भयो उसको।
उपलब्धि चारभन्दा माथि त जानै मिलेन नि त।
मूल्याङ्कन उपलब्धि 4 भयो नि त्यो त होइन र, टोटल 4 भयो।
मिलेन मिलेन मिलेन।
बढी जाने भने फेरि 5 हालेर सर
मिल्दैन त्यो त।
त्योभन्दा धेरै जाने भने 5 देला होइन सर?
नसिकाउनु जाने भने
ल हेर्नुहोस् है त, यहाँ कति लेख्नुभयो?
4।
4।
4 लेख्नुभयो। यहाँ प्रयोग गरिएका साधन भनेको छ नि, कहिलेकाहीँ चाहिँ के भइदिन सक्छ भने कमजोर बच्चाहरूको लागि तपाईँले ती बाहेकका कुनै वर्कसिट पनि बनाउन सक्नुहुन्छ के। यो बाहेक अलिकति सजिलो ढङ्गको तपाईँले मिनट सेकेन्डको ठाउँमा चाहिँ मिनट सुई मात्रै राखेर अथवा ठुलो घडी बनाएर पानाभरिको बनाएर पनि दिनुपर्ने स्थिति हुन्छ नि, कुनै बच्चा आँखा नदेख्ने कमजोर हुनसक्छ। हो त्यसका लागि चाहिँ प्रयोग गरेका साधनहरू अवलोकन पनि हुनसक्छ, कक्षा कार्य पनि हुनसक्छ, परियोजना कार्य पनि हुनसक्छ, मूल्याङ्कनका प्रविधि के मूल्याङ्कन गर्दाखेरि त्यो लिखित परीक्षा नै लिनुपर्छ भन्ने छैन नि त, त्यो बाहेकका पनि नन टेस्टिङ डिभाइसहरू छ नि, त्यो परीक्षण गर्नु नपर्ने साधनहरू छ नि, त्यसलाई प्रयोग गर्न सक्नुभयो भने पनि त्यस्तो भयो भने चाहिँ कैफियतमा साधनको नाम लेख्ने, जस्तो अवलोकन अर्को साथीले आफूले बनाउन नसकेर उसको हात काटे हुनसक्छ, तर भन्न गर्न जानेको छ, गर्न जानेको छ, अर्को साथी प्रयोग गर्यो भने पनि त उसले ल घडी यसरी बनाउने भनिदियो भने पनि त त्यहाँ चाहिँ मौखिक भनेर साधन लेख्न पाउन सक्नुहुन्छ, अवलोकन अन्तर्वार्ता भनेर लेख्न सक्नुहुन्छ। त्यसका लागि त्यो कोठा राखिदियो हो। अहिले त्यो कोठा हामीलाई आवश्यक छैन। बुझ्नुभयो? 4 आउने साथीहरूले 4 आएमा के गर्नु पर्यो? केही पनि गर्नु परेन, सिद्धियो, दोहोऱ्याएर पढाउनै परेन, थप सहायतै चाहिएन उसलाई, 4 आएपछि सकियो। अब त्यही कोठामा अरू साथीले अब युवराज सरको लाइनले नचलाउने है, अब उहाँहरूको काम सकियो, तपाईँहरू एकछिन वेट गर्नुहोस् है त सर। फेरि नम्बर दिँदा 4 पनि त्यहीँ दिने, 3 पनि त्यहीँ दिने, 2 पनि त्यहीँ दिने, भोट कसलाई हाल्यो भने दुर्गा सरलाई नै हाल्यो, फलानालाई नै हाल्यो, किनभने उसलाई दियो ऊ रिसान, उसलाई दियो उसलाई रिसान, दुईवटा ठोक्यो भन्न चाहिँ पाइँदैन है त। अब यसमा जाउँ, अब 3 वाला साथीहरू भाग लगाउनु त है। म्याडम भइसक्यो है, भइसक्यो तपाईँको सरहरूको विकास सरको लाइन, निराजन सरको पनि है त। तपाईँले चाहिँ 3 दिने, अरू साथीहरू एकछिन वेटिङमा बस्नु। ल तपाईँले 4 दिनु भएन नि अघि, दिनु भइसक्यो?
माथि 4 त।
नदिएका साथीहरूलाई भने है, मैले मिति मात्रै लेख्नुहोस् भनेको थिएँ,
देखाएँ।
4 सबैले
दिइसक्नु भएको 4?
सबैले
4 दिन पाउनु
हुन्छ के?
अहिले दिन त पाउनुहुन्थ्यो, तर अहिले चाहिँ नदिनुहोस् भने मैले सबै एउटैबाट सिकाउन खोजेँ,
त्यो त हामीले मात्रै दिने।
ए होइन, हुन्छ।
दिनु भएन नि।
छैन
यदि दिनुभएको छ भने मेट्नु होला है, सबभन्दा राम्रो त्यही गर्नु होला।
अँ
यदि दिनुभएको छ भने यहाँ तपाईँले अब यसलाई मेटेर 3 दिनु होला, सरहरूको होइन है, सरहरूको काम सिद्धिसकेको छ, तपाईँको बच्चा एक्सलेन्ट। ल 3 आयो भने त्यो बच्चालाई कति पुर्याउनु पर्थ्यो हामीले?
4।
4 बनाउनु पर्थ्यो। 4 बनाउनको लागि अब के गर्नु पर्यो? थप सहायता चाहियो, थप सहायता चाहियो। बच्चालाई सिकाउनु भयो 15-20 दिनपछि, 15-20 दिनपछि फेरि सधैँ त्यही मात्रै सिकाउनु परेन।
15-20 दिनपछि तपाईँले मूल्याङ्कन गर्नुभयो, जस्तै यो मिति चाहिँ कहिले हुनसक्छ भने ल माघको 5 गते तपाईँले मूल्याङ्कन गर्नुभयो, मिति चेन्ज हुन्छ है पछाडि, तलमाथि जहिले पनि हुनसक्छ। त्यो चाहिँ बच्चालाई तपाईँको सुधारात्मक अवस्था आयो कि आएन भनेर यसो हेर्नुहुन्छ, त्यो हेरेको दिन लेखिदिने हो, यही दिन भनेर फिक्स छैन। यसको अवधि 1 वर्ष पनि हुनसक्छ, सकेसम्म 3 महिनाभित्र गरिदिनु भयो भने राम्रो हुन्छ भन्छ यसले है। 3 महिनाभित्र चाहिँ तपाईँले त्यो बच्चा सुध्रेको देख्न पाउनु पर्यो। 3 महिना 10-5 मा सुधार गर्दाखेरि त्यो बच्चाको कति आयो? अब 3मा 4 आयो। अब चाहिँ 4 लेख्नुहोस् पछाडि। 3 वालालाई चाहिँ अलिक के गर्नुपर्ने रहेछ? 4 दिनुपर्ने रहेछ, सुधार्नु पर्दो रहेछ। तर कुनै एउटा यस्तो बच्चा हुन्छ जो बच्चालाई 1 वर्षसम्म सुधार्दा 3 भन्दा अगाडि जान सकेन भने 3 लेख्न पनि पाउनुहुन्छ, 3मा 3 दिन पनि पाउनुहुन्छ। फाइनल गर्नु पऱ्यो सर, नत्र त रिजल्ट राम्रै आएन नि,
तर सुधार्ने प्रयास चाहिँ गरिरहनु पर्यो।
क्यास भने चाहिँ के हो? छोड्न पाएन क्या
छोड्न पाएन क्या, बुझ्नुभयो? 3 वाला साथीहरू। अब दोस्रो यो रोगका साथीहरूले है त, अब तपाईँले दिनु भएको नम्बर दिइसक्यो हो, 4 दिइसक्यो हो, दिइसक्यो हो।
हामीले
दिनु नि सर।
अब मैले मेट्ने तपाईँले मेट्नुहोस्।
मैले
ए त्यही त। ल यो लाइनले 4 है, सरहरू बाँकी छ है, सरहरू नदिनुहोस् है नम्बर, तपाईँले दिनुभयो, दिनुभएन है, तपाईँ 3जना नदिनुहोस्, उहाँले दिनुहुन्छ, अरू सरहरूले हेरिदिनु होला। म्याडम दिनुभयो? ल दिनु भइसक्यो म्याडमले। अब यहाँ चाहिँ 2 दिने है त। ल त्यो लाइनका साथीहरूले 2 दिनुहोस् त।
दुई दिनुहोस्।
सरहरूले चाहिँ याद गरिराख्नुहोस् है, 2 आएन के गर्नु पर्दो रहेछ, उहाँहरूले पनि 2 आएन के गर्नु पर्दो रहेछ सम्झिराख्नुहोस्। ल 2 दिनुहोस्। अब दोस्रो मूल्याङ्कन कहिले गर्नुभयो? गरे दिनै लेख्ने हो मिति। अहिले हामीलाई कन्फ्युज हुन्छ कहिले लेख्ने कहिले लेख्ने भन्ने कुरो हुन्छ। ल मैले त्यो 10-5 राखेँ, यहाँले त्यही 10-5 राख्नुहोस्। अब 2 आउने विद्यार्थीको 10-5 मूल्याङ्कन गर्दा कति आउन सक्छ भन्नुहोस् त? कति आउन सक्ला? हो 3 आउन सक्ला, 4 आउनै सक्छ, 4 आउनै सक्छ। त्यसकारण ल मैले यसलाई चाहिँ 3 दिएँ है त। ल यसलाई 2बाट 3 बनाएँ, 3 बनाउन पाइयो,
सिद्धि होइन सर।
तर 2को 2 छोड्न पाइएन, 3सम्म लान पाइन्छ सर, 3 बनाएर छोड्न चाहिँ पाइन्छ, पाइन्छ, त्यो एकदम व्यवस्थित छ, करिकुलममा व्यवस्था छ।
हो।
सकेसम्म नछोड भनेको हो। अब 2बाट 81, 1बाट 4 भए त परले भइगयो त, एक भएको मान्छे 81 4लाई त परले भइगयो त। त्यसकारण त्यसलाई सुधार्न चाहिँ पाइयो होइन, 3मा छोड्न पाइन्छ।
हजुर। ए यो प्रिन्टर चाहिन्छ सर?
अब हजुर चाहिँदैन अहिले, चाहिँदैन, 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 त्यो 6को भइसकेको छ, बुझ्नुभयो?
अब आज चाहिँ चाहिँदैन होइन? सकेन होइन? ए लग्नु भयो भने चाहिँ सर।
अब बाँकी रहनुभएका साथीहरू कतिजना बाँकी हुनुहुन्छ?
होइन सर, शिक्षक सेवा आयोग नियमावली सर्टिफाइड आइपुग्नु त्यो फाइलमा शिक्षक सेवा आयोग नियमावली तेह्र ल्यापटप एकदम इमर्जेन्सी पऱ्यो क्या।
अब 2जना मात्रै हो? ल 2जना मात्रै हुनुहुन्छ। अब उहाँहरूले चाहिँ 1 नम्बर दिनुहोस् त, यहाँ 1 दिनुहोस् त। शङ्कर सरले दिइरहनु भएको, 1 पनि दिनुभएको, 4 पनि दिनुभएको।
मेरो कोठै बनाइदिएको छु मैले त।
ओहो, त्यो तपाईँले बनाएर पाइन्छ? ल बर्बाद गर्नुभयो, सिक्नको लागि त पाइयो।
सिक्नको लागि पाएँ।
फेरि घरमा गएपछि कोठा बनाएर चाहिँ यस्तो भइदियो के, अस्ति के भइदियो भने त्यो किराँचोकमा चाहिँ साथीले यहाँ पनि नम्बर दिनुभयो, यहाँ पनि दिनुभयो, यसमा पनि दिनुभयो, यसमा पनि दिनुभयो, होइन के? यो कोठा हेर्दा पनि थाहा पाउँछ नि सर, यहाँ एउटा दिने हो, यहाँ एउटा दिने, ग्याप छ नि त।
यो त थाहा
यो सबै चारवटैमा नम्बर दिने होइन नि त, यो चारवटै सूचकमा नम्बर दिने होइन, एउटामा दिने हो। यो जाने कि यो जाने कि यो जाने कि यो जाने बच्चाले भनेर हेर्ने हो। त्यसकारण अब तपाईँले एक दिनुभयो नि सर, एक दिनुभयो, अब यो 10-5 नै राख्नुहोस्, केही फरक परेन। 10-5 मूल्याङ्कन गर्दा त्यो बच्चाको 3 आएको हुनुपर्छ सर।
अस्थायी के
एकैचोटि
कि एकैचोटि 2मा होइन, 3 आएको हुनुपर्छ। बरु 3 आउँदैन भने तपाईँले वैशाखमा गर्नुहोस् मूल्याङ्कन, 3 त ल्याउनै पर्यो।
तिन ल्याउनै जसरी पनि पर्यो।
2मा छोड्न पाउनु भएन।
मेरो भनाइ चाहिँ यस्तो, 10-5मा 2 आयो, फेरि 11तिर गएर 3 पुर्याउनु पाइँदैन?
पाइँदैन, होइन 11 पाइँदैन, अब त छैन नि, ठाउँै छैन नि। अब तपाईँले दोहोऱ्याएर मूल्याङ्कन दुईचोटि भन्दा मूल्याङ्कन गर्न पाउनुहुन्न।
पाइँदैन है,
रिजल्ट दिएपछि पाउनुहुन्न नि त मूल्याङ्कन गर्न,
यदि घट्यो भने सर,
दुईचोटि मात्रै हो मूल्याङ्कन।
दुईचोटि मात्रै यसको मूल्याङ्कन।
घट्न पनि सक्छ नि कहिले त फेरि।
ए अब सुन्नुहोस् त, घट्ने कुरा त अब घट्यो घट्ने
दुईचोटि भन्दा मूल्याङ्कन गराउन पनि, तर 3 ल्याउने बनाउनै पर्यो, तर ढिलो गर्ने भन्नाले
3 ल्याउने बनाउनै पर्यो। बरु के चाहिँ हो भने समय बरु ढिलो गर्नुहोस्, कुर्नुहोस् के, एक वर्ष कुर्नुहोस्।
है। ल है, म त नेपाली चाहिँ
अब एक वर्ष कुर्दा चाहिँ के हुन्छ भन्नुलाई भने फर्स्ट टर्मको रिजल्ट दिनुपर्छ भन्ने छैन है सर म्याडमहरू, दिनुपर्छ भन्ने छैन, दिँदा राम्रो, दिनुपर्छ भन्ने छैन। एक वर्षपछि फाइनल रिजल्ट मात्रै दिए नै हुन्छ एक कक्षाको त, 1 2 3 को त प्रोग्रेसिभ रिपोर्टमा, किनभने अरू बेलामा पोर्टफोलियो देखाइदिनु भने हुन्छ। तर होइन अरू बच्चाको सर्टिफिकेट माग्छ, हाम्रा अभिभावकले बुझाउन सकिन्न, सर्टिफिकेट दिनुपर्छ भन्नुभयो भने चाहिँ तपाईँले 3 महिनाभित्र तपाईँले बच्चा सुधार्न पर्यो त्यो पार्टमा।
त्यो पाठमा के
त्यो त एक वर्षभित्र जे गर्दै नि दिए पनि हुन्छ भनेर भने त हाम्रो साथीहरूलाई सुकिया सुरु गर्दै।
होइन नि सर, होइन, त्यो त त्यो फारम त भरिरहनु पऱ्यो नि सर।
त्यो हेरिदिनु, त्यो भरे एक पाठ सकेपछि हेर्नु पर्यो नि।
अनि त्यो त त्यही त बुझाइमा क्या बुझाइ।
त्यो फारम चाहिँ प्रत्येक पाठको हुन्छ।
प्रत्येक पाठको हुन्छ सर, प्रत्येक पाठको हुन्छ।
बुझाइमा
प्रत्येक त्यो पाठ सकिने एउटा थिम सकेपछि भर्ने।
प्रत्येक पाठ भनेको ठाउँमा प्रत्येक थिम क्या सर। म्याथमा 9वटा थिम छ भने 9 पाना हुन्छ,
9 पाना हुने।
हो हो।
यस्तो 9वटा पाना हुन्छ है।
थिम अनुसार भर्ने।
इङ्ग्लिसको 7वटा पाठ छ भने 7वटा थिम छ, पाठ त 19वटा 20वटा हुनसक्छ, 7वटा थिम छ भने 7 पाना हुन्छ।
यसो थिम मात्रै होइन कि अब त्यो एक ए हो थिमै।
थिमै हो, थिमवालाको पाना हो क्या त्यो, थिमको मूल्याङ्कन हो क्या, युनिट टेस्टको हो क्या यो।
मैले अर्को चाहिँ
युनिट टेस्टको हो यो।
फेरि प्रत्येक विद्यार्थीको प्रत्येक पाना हुने भयो नि त यो त।
हो अहिले यो पाना छ नि म्याडम, यो पानामा मूल्याङ्कन गर्नको लागि म मेरो दैनिक जीवन भन्ने पाठको पाना छ नि, त्यो पाना यसको पछाडि हुनुपर्छ, यसको पछाडि राख्ने, किताबको पाना च्यातेर यहाँ राख्ने, किनभने किताबको पाना च्यातेर यहाँ राख्ने, त्यसको साथमा यसको नम्बर चढाउने, यो त चाहिहाल्यो सर।
तर पढ्ने त भर्खर पढायो नि यो।
किताबको पाना भनेपछि त्यो एकाइको हेडलाइन जस्तो भयो।
होइन नि, तपाईँहरूलाई फेरि आवश्यकता भयो भने
हो
पहिलाको एकाइको हेडलाइन माथि राख्नु पर्यो,
भने
हो
त्यो एकाइमा कतिवटा थिम छ त्यसको पाना पछाडि राख्दै जानु पर्यो।
मैले अब
हो, पछि हो एकदम भनेकै त्यही हो सर, त्यति बुझ्नु भने पुग्यो। प्रत्येकमा त्यही हो, एक पाना किताबको एक पाना यो।
अनि अर्को युनिट सकेपछि फेरि त्यो चाहिँ राख्ने, अनि त्यसरी राख्दै राख्ने।
हो युवराज सरले बुझ्नुभयो। सुन्नुहोस् त, एकचोटि फेरि दोहोऱ्याएँ मैले, एक पाना थिम एक पाना किताबको हेरौँ मैले कति सिकेँ, एक पाना थिम हेरौँ मैले कति सिकेँ, एक पाना थिम हेरौँ मैले कति सिकेँ, एक पाना थिम हेरौँ मैले कति सिकेँ, त्यसरी राख्दै जानुहोस् अनि मूल्याङ्कन गर्न सजिलो हुन्छ
पाठ्यक्रम भने किताबकै हो क्या।
प्रत्येक विद्यार्थीको
प्रत्येक विद्यार्थीको है। किताब च्यात्न मिलेन भने फोटोकपी गरिदिनुहोस्, फोटोकपी गरेर मिल्यो नि त, किताब च्यात्न त्यो मैले हिजो भने त्यो एसेसमेन्ट किताब च्यात्न मिल्दैन त्यो किताब। ल अब बुझ्नु भएको छ? ल बुझ्नु भएको छ भने अब तल चाहिँ नम्बर आफै थप्नुहोस्।
यो अलिकति सर, यो जस्तै यो दुई आयो भने यो पाठ फेरि दोहोऱ्याएर चाहिँ तिन बनाउनु, तिनै बनाउनु
हजुर 3 बनाउनु पर्यो, त्यही पाठलाई सिकाउनु पर्यो।
त्यही पाठ सिकाउने हो।
त्यो पाठ सिकाउँदा फेरि अर्को पाठलाई डिस्टर्ब चाहिँ गर्नु भएन। अनि अर्को पाठ पढाएको बेला यसो उसलाई घचघच्याउने के, बाबु तिमीले त्यो घडी बनाउन जानेको थिएन नि अस्ति, जाने हो भनेर मात्रै सोधिदिनु भयो भने ऊ झस्किहाल्छ त,
त्यही त, त्यही भएर म पनि गरेँ।
त्यस्तो भन्न खोजेको हो। ल अब चाहिँ तल मिति लेख्नु परेन, अहिले सरले मिति नलेख्नुहोस्, किनभने मिति लेख्दा गाह्रो हुन्छ नि त, कुन मिति कुन मिति। त्यस कारण मिति चाहिँ जहिले पहिलो गर्यो त्यो दिनको पहिलो, जहिले दोस्रो मूल्याङ्कन गर्यो त्यो दिन दोस्रो। जस्तै माथिल्लोमा चाहिँ 10-5 को ठाउँमा 11-5 हुनसक्छ, तल्लोमा चाहिँ 9-16 नै हुनसक्छ के। कुनैमा बच्चाले छिटो सिकिदिन्छ, कुनैमा त ढिलो सिकिदिन्छ। त्यसकारण त्यो दोस्रोमा मिति कति लेख्नुपर्छ कहिले लेख्नुपर्छ भने कन्फ्युज नहुनुहोस्, जहिले तपाईँले मूल्याङ्कन गर्नुहुन्छ त्यही मिति लेखिदिनुहोस्।
जहिले पढ्नु
अहिले चाहिँ तपाईँले मिति नलेख्नुहोस्, अब दुईपट्टि नम्बर भर्नुहोस् त।
मूल्याङ्कन गरेको
अब जस्तै
यो छ नि सर, यो
हजुर
दोस्रोमा त
पहिलोमा उसले उपलब्धि 2 लिएर आयो होइन, र दोस्रोमा ल कार्तिक 7 गतेमा मूल्याङ्कन गर्दाखेरि उसले अब चाहिँ यहाँ 4 ल्यायो भने 4 लेख्ने, 3 ल्यायो 3 लेख्ने कि अब यहाँ 2
2 ल्यायो, हजुर मूल्याङ्कन गर्नुभयो, 3 ल्यायो त्यो लेख्ने
जति ल्याउँछ त्यही
र यहाँ प्लस हुन्छ कि के हुन्छ?
हुँदैन, हुँदैन, त्यो ठ्याक्कै क्युमुलेटिभमै जान्छ, त्यो दुईको यता दुईसँग मतलब हुँदैन, सिधै चार जानेछ।
लास्टको
जम्मा उपलब्धिमा भयो त्यहाँ।
ल
जस्तै यो चाहिँ नि अघि युवराज सरले हाम्रो अरूको त एक्जाम हुन्छ अनि त्यो बच्चाको के भन्ने थियो नि, त्यो जो कमजोर बच्चा हुन्छ
त्यो जम्मा लिएर भने एउटा हुन्छ
एक्जामै यही हो सर।
नि,
अब
होइन, उसलाई त यही सुधार्न लगाएको फेरि।
हो त्यो सुधार्नलाई यो गर्न सकिन्छ है।
हो काफी राम्रो हो, त्यो बेलामा यही सुधार्ने हो, यही फारम भर्ने हो, सँगै राखेर भिडियो दिने हो।
यति सहजलाई चाहिँ
कति बच्चाले सिक्छ सर, बच्चालाई डरै हुँदैन सर, जाँच भनेको एबिसिडी चिट जोड्छ बच्चाले त।
सबै बनाउन आउने
फोटोकपी गर्ने अनि
किताब च्यात्न मिल्ने च्यात्नुहोस्, नमिले फोटोकपी गर्नुहोस्, नभए पिडिएफ फाइल दिन्छु म, जुन जुन पेज हुन्छ त्यही पेज प्रिन्ट गर्न लाउनुहोस्, जान्ने मान्छेलाई भइहाल्छ, सकेसम्म आफै प्रिन्ट गर्नुहोस्।
अब सिक्न चाहिँ आफै सिक्नुहोस् है सर, अब माथिल्लोलाई सिकाउँदैन, आफै सिक्ने हो।
आउँदैन भने एकैछिन अनलाइनमा आउनु सर भन्नुहोस् मलाई, अनि तपाईँ मोबाइल खोल्नुहोस् वा के खोल्नुहोस्, कम्प्युटर खोल्नुहोस्, सँगसँगै देखाइदिनुहोस्, म चलाइदिन्छु कम्प्युटर घरमै बसेर।
सुरुमा त त्यो प्रिन्टर र अनि त्यो नै कनेक्ट नै गराइदियो त्यो ल्यापटपबाट हो कि अब त्यो कम्प्युटरबाट त्यो कनेक्ट नै गराउनै नआउने रहेछ कि कतिपयलाई त्यो प्रिन्ट राख्ने कि।
ए हुन्छ, त्यो अहिले हेरौँ न त। यो तपाईँले जति छिटो सुन्नु न, जति छिटो तपाईँले भ्याउनुहुन्छ यो काम त्यति छिटो तपाईँलाई टेक्निकल पाटो सिकाइदिन्छु अरू।
मैले सिकेँ सर।
ल हस्, अब तपाईँले यहाँ नम्बर दिइदिनुहोस् त सर म्याडमहरू, यसमा नम्बर दिनु, यो मिति नलेख्नुहोस् अहिले, यसमा पनि नलेख्नुहोस् है, अब तपाईँहरू पर्दैन, परेन नि त, किन अहिले मिति भनेको हामीले त नम्बर दिन सिक्ने हो नि त, मिति लेख्न त सकिहाल्छौँ,
हामीलाई धेरै आउँछ
ए
पर्दैन भनेर राख्ने पनि राख्नुहोस्। यो सबैमा 9 6 नै हुन्छ, यहाँ
अनि तल
एकै हो।
त 9 6 नै हुने हो, त्यही दिन गरे हो नि यो त हो।
एउटै हो।
यता चाहिँ चेन्ज हुन्छ मिति है त। ल नम्बर दिनुहोस् त, यहाँ र यहाँ, यहाँ दिनुहोस्, यहाँ दिनुहोस्, यहाँ दिनुहोस्, यहाँ दिनुहोस्, अब आफ्नै स्वेच्छाले दिनुहोस्।
यो तिनवटा चाहिँ एकै दिन गर्ने हो यो मूल्य।
हो हो, त्यो पानाको त एकै दिन हो नि सर, सकियो नि त, त्यो पाना त सकियो नि सर।
एउटा थिम त सकिएपछि एउटा थिम सकिहाल्यो अनि उसले वर्ष महिना यो जानै जाने।
ल
मिनिमममा त एक आउन सक्छ नि।
आउँछ सर, आउँछ मजासँग पाइन्छ एक दिनलाई।
तर एकभन्दा थोरै चाहिँ दिनु, शून्य चाहिँ दिनु
शून्य दिन पाइएन।
एकसम्म त
एक त दिनै पर्छ, एक त दिनै पर्यो।
केही जानेन भने नि एक चाहिँ दिनु
ए सर, उसले घडीको गोलो त बनाउन जानेको थियो नि त, त्यति जाने एक त दिनु पर्यो।
10 5।
यसरी नम्बर दियो भने त शिक्षक सेवा पनि सबै पास हुन्छ।
कहाँ भनेको र सर त्यसरी एक दिनमा कहाँ पास हुन्छ र सर?
त्यही तरिकाले अलिकति गोलो बनाए नम्बर आउने भएपछि त।
75% होइन, 75 आउँछ नि सर नम्बर त।
शिक्षक सेवामा क्यासको अवधारणा छैन।
ए सर, शिक्षक सेवामा पनि नम्बर नआउने आउँछ नि, एक त आउँछ नि, त्यो आउँछ तर कम्पिटिसन नपुगेर तपाईँको नाम ननिस्केको त।
एक त आउँछ सर।
फेलै हुने त होइन नि त्यहाँ।
कहाँ फेल हुने हो र? कम्पिटिसन पास तपाईँले होइन, आफ्नो मापदण्ड अनुसार भयो भने फेल पनि हुन्छ।
फेल नै हुन्छ। मापदण्ड अनुसार
अनि तपाईँको नाम निस्किएन, तपाईँको यता कम्पिटिसनमा चाहिँ नाम निस्केन, तर तपाईँको कति नम्बर आयो, म कति नम्बरमा रहेछु भनेर हेर्न चाहिँ पाउनुहुन्छ तपाईँले। अहिले त्यो व्यवस्था छ, नम्बर हेर्न पाइन्छ सर, मजासँग हेर्न पाइन्छ, आफ्नो नम्बर आफैले हेर्न पाइन्छ। अनि म कतिौँ नम्बरमा पुगेको रहेछु, मलाई कतिजनाले जितेका रहेछन्, सबै हेर्न मिल्छ, सबै सिस्टम हेर्न मिल्छ। तर त्यो एक महिनाको लागि छोडेको हुन्छ, रिजल्ट भएको एक महिना।
अहिले त फर्स्ट पेपरमा त पासै हुनु पऱ्यो नि।
अहिले त फर्स्ट पेपर पासै हुनुपर्छ, फर्स्ट पेपर पास नभए दोस्रो दिन पाइएन।
तर पास नहुनेको नम्बर हेर्न मिल्दैन होला सायद।
मिल्छ मिल्छ, सबै फेल हुनेको।
मिल्यो नि। लाइसेन्सको मिल्यो थियो।
लाइसेन्सको चाहिँ हो।
होइन होइन, आएको नि मिल्छ।
मलाई चाहिँ त्यो मिले जस्तो लागेन।
होइन होइन, आएको मजासँग मिल्छ सर। आएको मैले फेल हुनेको नि हेरेको थिएँ, मेरो आफ्नो आएको नम्बर पनि हेरेको थिएँ मैले। मेरो
आफ्नो पास हुनेको त हेर्न मिल्छ, तर फेल हुनेको चाहिँ मलाई मिले जस्तो लागेको थिएन, किनभने मैले एकचोटि ट्राई गरेको थिएँ।
हाम्रो मेरोमा 12 नम्बर थपेर गएको साथी थियो भने प्रदेशको खुल्लाबाट त मेरो निस्किहाल्यो सुरुमै एकमा। अनि तर अर्को जो 6जना त हाम्रो कारक टिचर थियो, कारक टिचरले मलाई जितेको भनेको 72 नम्बर रहेछ, मेरो 69.6 छ, 69.6 छ, उसको 72.12 थियो नम्बर होइन। त्यो बिचमा हाम्रो 6जना ग्याप थियो कि, 6जना ग्याप थियो, त्यो नम्बर सबै हेर्न मिल्छ। अनि अर्को जो साथीको नामै निस्केन नि, त्यो साथीको पनि नम्बर हेर्न मिल्छ कि।
त्यो हाम्रो सरको चाहिँ 8जना मार्क्स पाउनेवाला पछाडि बल्ल मार्क्स नपाउनेवाला 9 नम्बर
हो, 9 त्यसरी निस्किन्छ क्या, पाइन्छ।
मार्क्स पाउने भइहाल्यो।
पाइन्छ, निस्किन्छ। तर उहाँको के चाहिँ हुनु पऱ्यो भने 40 चाहिँ कट्या हुनु पऱ्यो क्या, त्यो 40 कट्नेको लिस्टमा हुनु पऱ्यो। त्यति मात्रै होइन नि सर, निराजन सर, त्यो तपाईँको नाम आएकोमा निस्केन भने पनि तपाईँले आफ्नो करार लिस्टमा राख्न हेर्न निस्किन्छ तपाईँको नाम पछि नम्बरसहित निस्किन्छ। अनि त्यो बेलामा तपाईँले टिचर राख्ने बेलामा जस्तै मानौ यही विद्यालयले टिचर राख्यो भने तपाईँले रिट हालिदिनु भने त्यो ऊ खारेज भएर तपाईँको जान पाउनुहुन्छ नि, त्यस्तो हुन्छ नि त्यहाँ त। त्यो त हाम्रो टिचरहरूले त्यो त्यति अपडेट नभए भएर थाहा नभए हो। ल ठिक छ, नम्बर दिनुभयो, ल दिनुभयो। अब तपाईँले के गर्नुहोस् भने नि सर, यो तिनवटा कोलमको नम्बर जोड्नुहोस् त।
11 भयो।
ल पछाडिको मात्रै, अगाडि पर्दैन है सर म्याडम, जोड्नु पर्दैन अगाडि, पछाडि मात्रै जोड्नुहोस्। ल ल 11 लेख्नुभयो हो, ल 11 है, मोबाइल पनि रेडी गर्नुहोस् है त। 11 आयो नि त, 10 आयो 10 लेख्नुहोस्, केही पनि हुँदैन, जति आएको छ त्यति लेख्नुहोस् है त। ल अब यसलाई अहिले चाहिँ तपाईँले त्यसैको तल रफमा गर्नुहोस् हिसाब, पछि चाहिँ अर्को कापीमा गर्नुपर्छ है, यसैमा केर्न पाइएन नि त। अब यहाँ के गर्ने भने नम्बर दिने तरिका 11 होइन त आएको, अब 4 भनेको सूत्रको 4, अहिले 3 थियो नि सर, अहिले अधिकतम रेजा सङ्ख्या 3 भनेर क्यासमा भनेको थिएँ नि मैले, त्यसको ठाउँमा अब 4, किन 4 भन्दा नम्बर 4वटा भएर, 4वटा आधार भएर 4 हुन्छ। अब 4को अब पाठ सङ्ख्या भन्ने ठाउँमा चाहिँ हामीले राख्न बाँकी नै छ है। यो 4 चाहिँ के को भन्दा सूत्रको 4, किन भन्यो भने त्यहाँ नम्बर कि 1 दिने कि 2 दिने कि 3 दिने कि 4 दिने, आधार 4वटा छ, बुझ्नुभयो? अब इन्टु सबैमा 4, सबै विषयको 4।
सबैमा 4 हुने
ल ठिक छ, ल अब जाउँ त। अब पाठ सङ्ख्या हुँदैन यसमा, यसमा के गनिन्छ भनेको थियौँ हामीले हिजो, क्रियाकलाप गनिन्छ भनेको थियौँ। क्रियाकलाप गनिन्छ भन्नुको अर्थ सिकाइ उपलब्धि गनिन्छ। सिकाइ उपलब्धि कतिवटा छ गर्नुहोस् त उता, मुख्य सिकाइ उपलब्धि 3टा, ऊ पर हेर्नुहोस् त 3टा छ। अब इन्टु 100 गर्नुहोस् त। ल ल 91.66 आयो। ल यसमा चाहिँ यो क्यालकुलेटर हान्नु र अब पर्सेन्ट निकाल्न त आइहाल्छ यहाँहरूलाई। भयो भयो है, जे होस् पर्सेन्ट निस्क्यो नि, त्यो निस्केको पर्सेन्टलाई यहाँ राख्नुहोस्। सिकाइ उपलब्धि प्रतिशत भनेको छ यो कोठामा 91.66% ल। मार्करमा मसी सिद्धिएछ, त्यता छ मार्कर एउटा, ए तपाईँसँग छ नि।
ल एकछिन हेर्नुहोस् है, यस्तो गर्नुभयो। आयो म्याडम, कति पर्सेन्ट आयो म्याडम तपाईँको?
मैले त 10 त यता राखेँ, फेरि 11 कै गति
यत्रो हिसाब गर्न सक्यो यस्तो
10 माथि
यस्तो भए जस्तो गरेर
खै 10 कहाँ छ? होइन 10 राखेर गर्नु न, 10 राखेर गर्नु न, होइन 10 राखेर गर्नु न, माथि यहीँ राख्नु त, 10 त 10 म सिकाइहाल्छु त, 10 3 4 हो।
10 यता अनि यहाँ चाहिँ 11 अनि 110 आउला।
ल गर्नु त। अब 10ले त्यो 100लाई गुणा 1000 लेख्नुहोस्, 1000 1000 अनि 12, ल 1000 डिभाइडेड 12। मोबाइल खोइ
यहाँ चाहिँ
पेन।
यता 12 1000।
त्यसो निकाल्नु पऱ्यो पछाडि
मोबाइल दिनु झ्याउ लाएर अनि त्यसो गरेर अरे त्यस्तो नि
म गर्नु चाहिँ
ल 83 पोइन्ट लेख्नुहोस् त, 83 पोइन्ट कति हो? ल लेख्नुहोस्, ल ठिक छ, भयो म्याडम तपाईँको भयो, म अगाडि बढेँ है त। हस्, यतिसम्म क्लियर हुनुहुन्छ भने अब तपाईँहरू एउटा पाना दिएको छ, त्यहाँ एउटा श्रेणी छुट्याउने पाना छ, हेर्नुहोस् त, यतिदेखि यति आएमा यो ग्रेड भनेर पाना छ, कतै खोज्नु त, त्यो पेज कतिमा छ खै मलाई क्लियर भएन।
यहीँ अगाडि छ कि।
पेज 97।
हस्
ए
ल ल हेर्नुहोस् है त।
त्योभन्दा माथि।
अब तपाईँको बच्चाको रिजल्ट सामान्यतः तपाईँलाई थाहा भइसक्यो, 3 आउने भनेपछि 75% कट्छ भन्ने थाहा पाउनु भयो नि त। 3 त आउनै पर्दो रहेछ नि त, 3 आउनै पर्दो रहेछ। तर कुनै विद्यार्थी यस्तो हुनसक्छ 2 भन्दा 2 ल्याउँदै नल्याउने पनि भयो भने 2 दिन छोड्न पाइन्छ, तर सकेसम्म नछोड्नुहोस् भने हो कि, सकेसम्म नछोड्नुहोस्। तर एक वर्षसम्म पढाउँदा कुनैले चाहिँ प्रगति नै गर्न नसक्ने हुनसक्छ नि त, त्यसलाई जबरजस्ती तपाईँले कसलाई खुसी पार्न 3 दिएर त भएन। त्यस्तो अवस्थामा 2 दिन छोड्न त पाउनुहुन्छ, छोड्दैमा तपाईँलाई कारबाही चाहिँ हुँदैन, तर सकेसम्म नछोड्नु होला। सर अब निद्रा लाग्न थाल्यो हो, दिन्छु नि त म एउटा सुन्ने
घरको चाहिँ नभन्नु बाहिर
हजुर, घरकै भन्छु म, घरकै भन्छु, कहाँ हजुर त्यही अचार भन्न लाग्यो।
अचार ल्याउने भने होइन, अचार। ए म त स्पेसल अचारै
ल यो खानेकुरो भने
यो खाने कुरो।
सुन्नु न, हाम्रा लक्ष्मण गेवाली सर चिन्नु भएको तपाईँले?
ल थाहा छ,
केहीको सर, त्यो सरले चाहिँ अचारै लिएर आउनुहुन्थ्यो क्या,
अचार त कहाँ
अचार ल।
त्यही भएर मैले त्यही सम्झेँ।
कुरो 2072 साल वैशाख 9 गतेको घटना हो। हाम्रा झैराम सर र मेरो कुरा, झैराम सर र मेरो कुरा, झैराम सरको मामाको छोरा मुक्ति बसोला सलेन्टारमा, मुक्ति बसोला त निधन पनि भइसक्यो, सरहरूको पनि नाता बसोला सायद है।
होइन सर, यहाँ
अनि उहाँको भाइको बिहे थियो
छैन छैन, त्यसमा छैन,
बसोला गाउँमा। अनि त्यसपछि बिहेमा जन्त जानुपर्ने थियो, उहाँलाई पनि निम्तो आयो, मलाई पनि निम्तो आयो।
त्यसमा होइन, त्यसमा छैन, मैले त्यो गर्नु।
ध्यान दिएर सुन्नु होला है, निन्द्रा लाग्ने साथीहरूलाई। अनि 12 बजेतिर हामी स्कुलमा 2-3 पिरियड पढाएर अनि जन्त जाने भनेर निस्क्यौँ। अनि त्यसपछि दुलालाई एउटा सानो गाडीमा अनि जन्तीहरू बसमा र त्यो स्वराज भन्ने हुन्छ नि, स्वराजमा हालेर जन्तीहरू लिएर गएका थिए। जन्ती पनि विशालै थियो बसोलाहरूको, त्यही त खानदानका मान्छेहरू होइन। अनि जन्ती लिएर उता गइयो। अनि हामी मोटरसाइकलमा गएका थियौँ। मोटरसाइकलमा फेरि हेर्नुहोस् त, त्यो टाँक थिएन नि, त्यो मेरो कोटको टाँक त छुटिसकेको थियो, गइसक्यो 63 सालतिरै है। अनि अब त्यस्तो खालको त फरर परेको कोट लाएर म पनि जन्त गएँ। अनि त्यसपछि त्यो सिटारबाट एकले अर्कोलाई उसिन्दै जाने उसिन्दै जाने उसिन्दै जाने क्रममा त धुलामै हेर्नुहोस् रातामै भयो नि, त्यो त के को अब कपडा त हेर्न नहुने भइसक्यो। मनपाङ खोला पुग्यो सर। मनपाङ खोलामा पुगिसकेपछि अनि झैराम सरले भन्नुभयो, सर हात गोडा धोएर जाउँ, यो कपडा धुलो टटेर जाउँ भन्नुभयो। ल सर तपाईँले के कुरा गर्नुभएको, अब हामीले ती जन्तीहरूलाई छोडेर सबैभन्दा पहिला हामी अगाडि लागौँ र उहाँहरू त्यहाँ पखाल्नुहुन्छ अनि फेरि धुलामै हुनुहुन्छ। हामी त अब यसै धुलो उसै धुलो, बरु गाउँ आउने बेलामा माथि एउटा ठाँटी छ, त्यसको अगाडिपट्टि एउटा पोखरी छ, त्यो पोखरीमा गएर अनि हातमुख धुउँला, सबैभन्दा पहिला जाउँ भनेर सबै जन्तीलाई छोडेर हामी चाहिँ गयौँ। अरू चाहिँ मोटरसाइकल त्यो पखाल्ने, अब त्यो हातमुख धुन थाले। अनि त्यसपछि गएर अनि हामीले हातमुख धोयौँ, सफा भयौँ। त्यसपछि अनि झैराम सरले अब के गर्ने, जन्ती आइपुगेका छन् के गर्ने भने, अनि मास्टरलाई पिआर स्कुलै हो, जाउँ त जाउँ बद्री विशाल मावि भनेर गइयो। बद्री विशाल मावि जान भनेर अगाडि बढियो। अनि अलिक पर पुगेको उफर बजाइरहेको रहेछ है, बुझा चाहिँ म्युजिक दिइरहेको रहेछ, अनि खाना बनाइरहेको रहेछ त्यो रोडभन्दा माथिल्लोपट्टि घरमा। अनि होइन दुले घर त कटेर त के जाने त, सोध्न पऱ्यो भनेर अनि झैराम सरलाई सर यही हो कि या दुले घर त भनेर अनि मोटरसाइकल रोकेर मात्रै थिएँ। ए हजुर तपाईँहरू जन्ती हो भने, अनि हो हजुर जन्ती हो भने, अनि तपाईँहरू अनि हामीले सलेन्टारबाट जन्ती लाने घर यही हो हजुर भने, हो हजुर भने उनीहरूले। अनि तपाईँ भर्तीहरू हो हजुर भने, अब अनि सर जयराम सर हामी भकेरो हो त भने हो भनिदिनु न, हो भनिदिनुहोस् भन्नुभयो। जयराम सर फेरि गफ गर्नु त्यस्तै, अनि हो भन्यो, भकेरो हो भन्यो। अनि भकेरोको अर्थ त मलाई थाहै थिएन क्या त्यो बेलासम्म। अनि जन्ती कति छ नै भने, अब कसले गनेको थियो जन्ती? जयराम सर जन्ती कति छ त भने भनिदिनु नि 185 जति भन्नु। अनि उनीहरूले 200 जति जन्ती लगभग लिएर आइज भनेको थियो अरे। अनि हामीले पनि त्यही भने 185 जति जन्ती छ भन्यो। दहीको ठेकी खोइ त भन्छ फेरि, कसले ल्याउने मोटरसाइकलमा दहीको ठेकी? अनि दहीको ठेकी त गाडीमा ल्याउँदैछौँ भनेपछि अनि हामी त साँच्चीकै भकिरो भइयो। मोटरसाइकल रोक्यो ल आउनुहोस् भन्यो, टिका लगाइदियो, घरमा लगेर टिका लगाइदियो। टिका लगाएर हामीलाई त्यो चिठीको खाममा 500 रुपियाँ दाम सर्लक्क राखेर दियो। हेर्नुहोस् है, अब त तेलको खर्च त उठिगयो। अनि त्यसपछि किस्तीमा हेर्नुहोस् त्यो अनारस जयराम सरलाई पर्ले मनपर्ने, मलाई पनि खोक्लो मान्छे र पर्ले मनपर्ने अनारसा, त्यो चट्टा त्यो चिनीहरूमा हालेर त्यो घिउहरूमा बनाएको रहेछ, झ्याम झ्याम दियो। अनि सबै कसारहरू त्यो खानेकुराहरू खाएर हात धुन मात्रै लागेको थियो। हेर्नुहोस् एकजना बुढा मान्छे र एकजना बुढा मान्छे त दहीको टिकी बोकेर टक्लक्क पुगेको है। अनि तपाईँहरू कहाँबाट आउनुभएको जन्ती भने बुट्टारबाट भन्छ, हामी गएको पान्धारेबाट है, त्यो त बुट्टारबाट जन्ती जाने घर पो रहेछ। अब हालत खराब भइगयो त्यहाँ फेरि। अब हामी त्यहीँ बसेको विद्यार्थी, हाम्रो त भूकम्प गएर मात्रै त्यहाँको सेन्टर त्यहीँ हामीलाई सर नमस्कार हेर्नुहोस्, विद्यार्थीले भने चिट खोल्ने सर यही हो भनेको छ, सिट प्लानिङ गर्ने सर यही भनेको छ, सुपर्ने यही भनेको जम्मै चिटिसकेको छ, विद्यार्थीलाई थाहा भइसक्यो त्यो कुरा है। अनि त्यसपछि हामी स्वाट्ट तल ओर्ला झऱ्यौँ, नजिकै थियो क्या रोडभन्दा, रोडमै टचिया घर थियो। अनि त्यसपछि तल झरेर म त्यो मोटरसाइकल हेलमेट लगाएर भाइजर झारेर बेपत्ता मोटरसाइकल लिएर। त्यहाँ के भयो थाहा छैन, होस हवास उडिगयो त। अब फर्केर 500 जाने झुकिया नि होइन कि हामीले, झुकिआएन भन्दा त्यो खजन्ती चाहिँ नभनिदिइहाल्थ्यो, त्यो भर्खर पनि नभनिदिइहाल्थ्यो हुन्थ्यो। जयराम सरको सुरुमा लागेर भनिदिइहाल्यो। अनि त्यहाँबाट बद्री विशाल पुग्यो, हाम्रो जन्ती आइपुगेको छैन। अनि बद्री विशाल पुगिसकेपछि अनि अब के गर्ने त सर भने, अब के गर्ने, के गर्ने भन्नु जयराम सर। अनि त्यसपछि जयराम सर त गफ गर्न थाल्नु फेरि, जाउँ कि क्या फेरि अर्को घरमा फेरि अर्को 500 आउँछ भन्ने कुरा भयो। अनि हामी त्यहाँबाट केही नाजवाब केही गर्न सकेनौँ। जन्ती आइसक्यो, जन्ती आइसकेपछि हाम्रो दिमागले कुनै काम गर्ने कुरो पनि भएन। अनि जन्ती आइसकेपछि जन्तीसँगै गयो। अनि त्यो अलिकति उता गलाने भन्ने ठाउँ रहेछ कि, अनि त्यहाँ गइसकेपछि हाम्रो दोलेको घर चाहिँ गलाने रहेछ। अनि त्यहाँ पुगिसकेपछि अब हामीलाई खाना त किन खान परेको थियो र है, अब त्यहीँ पुग्दैमा 2 बजिसकेको थियो, अब के को खानु पर्ने थियो र, ल हामी त 3 बजी त जसरी नै छिटो पुग्नुपर्छ भनेर अनि त्यो दादालाई यसो कुराकानी गरेर त्यसपछि फर्केर अनि हामी आएको है। त्यस कारण हेर्नु त त्यत्रो एक्सिडेन्ट भएको छ, त्यसपछि जनतै गएको मैले सर। यस्तो हुन्छ
जयराम जयराम सिटौलालाई किन दोष दियो होला त्यो भत्कियो भने आफै भने हो नि।
भएकै कुरो हो त, सोध्नु न जयराम सरलाई हो कि होइन भनेर।
जयराम जयराम त्यति बोल्दै बोल्दैन त।
जयराम सरलाई त्यही बोल्दैन त मलाई भन्नु भने त नि।
तर मेरो विचारमा नि सर, तपाईँले त्यसरी जयराम सरलाई सोधी सोधी एन्सर दिए चाहिँ होइन होला जस्तो
हजुर एकदम रियल म्याडम, सोध्नुहोस् होइन, जयराम सरलाई कतै भेटेको बेला यो हो भन्नुभयो भने, यो हो भन्नुभयो भने उहाँले चाहिँ मलाई चाहिँ बरु कहिलेकाहीँ मसँग सोधे भनेर भन्नुभएको रहेछ। उहाँले पनि कहिलेकाहीँ यस्तो तालिममा भनिदिनुहुन्छ, तर त्यही घटना भनिदिनुहुन्छ, तर उहाँले चाहिँ मलाई सोधेर भने भन्नुहुन्छ, तर वास्तवमा सोधे चाहिँ उहाँलाई नै हो मैले।
ठिकै जान्छ, उहाँले तपाईँले सोधे
यस्तो के उहाँ
होइन, जे भयो नि उहाँले अचार हो, अचारको पिरो हुन्छ, पिरो नलाए हुन्छ, अचार भनेको।
होला।
हजुर सोध्नु सर। नमस्ते नमस्ते। ठिकै छ भन्नु त, म एउटा कार्यक्रममा छु।
अब त्यो चाहिँ उत्कृष्ट भयो।
ल तपाईँहरू
होइन, यो त टोटल उसमा राख्ने हो नि, एउटा ठाउँमा होइन नि।
ए हजुर ए ल ल भाबीको भाबी ए ल ल हस्
यो ठाउँको मात्रै होइन यो त टोटल थिम 9 वटा थिमको बाट निकालेर अनि यहाँ लगेर राख्नु।
ल ल ल ल मान्छे एकदम तयारी छ ल हस्।
पहिला क्षेत्रगत निकाल्नु पर्ने होला कि
नमस्कार पाना सिसिसी बारेमा छैन
हो, डल्लै
ल अहिले खोजौँला, नभए पनि अब आजलाई यो दिन गइहाल्यो, भोलि बिहानसम्म 10 बजीभन्दा अगाडि कारवाही हानौँला।
होइन।
अहिले निकालिसक्यो।
ल हस्, यति बुझ्नुभयो है। यति बुझिसकेपछि अब तपाईँलाई मैले त्यो पानामा दिएको छु है, त्यो पाना दिएको छु, त्यो पानामा याद गर्नु होला। अब हामीले मास्टर हेर्नु परेन, हाम्रो नम्बर कति आउने भयो? 75 आउँछ 3 भनेपछि 75 भन्दा माथि र 90 भन्दा कम आयो भने त्यसलाई ए दिने। हाम्रो म्याडमको के दिनु पर्यो? ए दिनु पर्यो होइन म्याडम? तपाईँको 10 होला, त्यो आफ्नै मोबाइल नम्बर लुगाएर अर्को मोबाइल प्रयोग गरेर मिलाउनु चाहिँ नपाए। जे होस् तपाईँको 83 कति आएको होइन त? ल हाम्रो सरहरूको कति आएको हो?
91।
91 आएको भने अब तपाईँले के गर्नु पर्यो भने नि, त्यो अघिको पाना थियो नि, त्यो अघिको पानाको छेउमा,
16 2को क ख ग 16।
अघिको पानाको छेउमा के नम्बर हालेर ठाउँ छ नि अघि, यसमा होइन, होइन, यसमा हो, म्याथमा हो नि त। यसमा नम्बर हाल्नु भएको थिएन अघि, कता हो? यसमा हो, यहाँ हेर्नुहोस् त, यहाँनिर अघि यस्तो गर्नुभएको थियो नि सरहरू।
टोटल राखेको
हो, त्यो 11 भन्दा यतापट्टि, त्यो 91.66 को यतापट्टि ए आउने साथीले ए लेखिदिनु होला, ए प्लस आउनेले ए प्लस लेखिदिनु होला। ल त,
ए यो एक पार्टको चाहिँ ए प्लस आयो
हो त्यो पार्टको गुड, त्यो पार्टको चाहिँ ए प्लस आयो। म्याडम तपाईँ चाहिँ यो लेख्नु होला है।
मैले लेखिसकेँ।
अँ त्यही त, कसले हानिरहने मोबाइल भनेर चाहिँ। ल ल, अब म्याथको गर्ने सिस्टम सबैमा यही हो।
अरूको जे छ त्यही हाल्छ।
अब मैले यहाँलाई एउटा क्वेसन सोधेँ, म्याथमा यही एउटा पाना मात्रै हुने हो त किताबभरि?
है।
होइन नि, 10-11वटा पाना हुनसक्छ, कतिवटा थिम छ त्यतिवटा थिम अनुसारको पाना हुनसक्छ। अब तपाईँले मानौ फर्स्ट टर्ममा दुईटा पानाको रिजल्ट गर्नुभयो भने दुईटा पानाको रिजल्ट गर्दा एउटामा 91.6 आयो है, प्लस अब अर्कोमा कति आयो भने 83 आयो भने यो दुईटाको रिजल्ट निकाल्न के गर्नुहुन्छ?
औसत निकाल्नु।
हो, औसत निकाल्नुहुन्छ, ठिक। अपन 2 गर्ने, एक 3 पानाको भए 3को गर्ने, त्यो चाहिँ फाइनलमा लैजानको लागि है, त्यो अहिले होइन। फाइनल सर्टिफिकेट बनाउनको लागि वा फर्स्ट टर्मको रिजल्ट दिन पर्यो भने 3 पाना छ भने 3 पानाको जोडेर 3ले भाग गर्ने, 2 पाना छ भने 2 पानाको जोडेर 2ले भाग गर्ने। बुझ्नुभयो? ल ठिक छ, कन्फ्युज भएको छ? ल एकचोटि फेरि हजुर, तपाईँको यस्तो पाना मेरो दैनिक जीवनमा 91.6 आयो, बुझ्नुभयो?
जति पाना छ त्यसले गर्ने भने
अब मेरो विद्यालय भन्ने पाठ छ, मेरो विद्यालयमा ल 75 आयो भने यो दुईटा पछि तपाईँले फर्स्ट टर्मको रिजल्ट दिन पर्यो विद्यार्थीलाई भने अब यसको रिजल्ट त तपाईँलाई 91 दिने 75 दिने त पाउनु भएन नि, त्यो दुईटाको एभरेज दिने हो नि। त्यो एभरेज दिन चाहिँ के गर्नु पर्यो त भन्दा यो दुईटालाई जोड्ने, 91.6 प्लस 75 गर्ने र अपन 2ले भाग गर्ने त हो नि।
नभेटेको
3 पानाको भए 3ले भाग गर्ने, 4 पानाको भए 4ले भाग गर्ने, यो त बुझ्नु भएकै छ।
जति पार्टमा कटिङ गर्ने।
जतिवटा पार्टको दिनु पर्यो त्यति पार्टले भाग गर्ने, त्यो चाहिँ एभरेजमा दिनु पर्यो भने है, अहिले परेन।
सर यो पेसा
यो बनाइदिनु।
ल अगाडि बढेँ म।
त्यो
ल अब म्याथमा सक्नुभयो भने अब तपाईँ
शिक्षा एन है,
सेरो फेरो भन्ने पानामा जानुहोस्।
एन हो, एन हो नि त्यो चाहिँ, शिक्षा एन
फेला पऱ्यो के भएको छ?
पायो।
ए होइन रहेछ।
यस्तो नियमावलीमा र ऐनमा दुइटैमा चाहिँ हो क्या। यस्तो नोकरीबाट हटाइने व्यवस्था
ए के टपिक चल्दैछ त्यो?
नोकरीबाट हटाउने
ए हटाउने भन्ने छुट्टै रहेछ।
यो चाहिँ नियमावलीमा ऐनको व्यवस्था अनुसार हटाइनेछ भनेर
हो हो,
त्यही हटाएको।
सेरोफेरो भन्ने छैन।
सेरो फेरोमा पनि मेरो दैनिक जीवन भन्ने नै छ त्यहाँ, त्यहाँ कोठै कोठा भएको छ, यस्तो पाना छ हेर्नुहोस् है त।
नियमावली त्यसमा नि भनेको
त्यही my daily life हो नि।
हो हो, होइन होइन, त्यो त इङ्ग्लिस भइहाल्यो नि सर।
सेरोफेरो भन्ने छैन सर। सेरोफेरो छैन रहेछ।
नेपाली छ बरु,
सेरोफेरो पाठै छैन।
सेरो फेरो पानै छैन,
ए
नेपाली छ,
नेपालीको दुईटा पाना भयो कि त?
नेपाली एउटै छ।
एउटा छ,
कसरी छुट्यो त्यो?
कुन चाहिँ हो त पाठ?
ला म्याडम,
छुट्टै होला।
कि यसमा विषय नाम छ त?
ए म्याडम यस्तो भइदिएछ, इङ्ग्लिसको दुईपट्टि भएछ,
त्यो इङ्ग्लिस दुईतिर गरिदिनु न।
एउटा दुईपट्टि गरिदिनु।
सेरो फेरो छुटेछ, एउटा गरिहाल्नु पर्ने भयो। ए मेसिन यहीँ छ ल।
यही इङ्ग्लिसलाई सेरोफेरो बनायो भने ठिक हुन्छ।
ए सिस्टम फरक छ क्या सर, कहाँ तिर्नु
त्यही
हुँदैन।
हुँदैन हुँदैन।
त्यही मिल्दैन होला नि, फेरि अर्को आउँछ।
फेरि अर्को
दुई पाना रहेछ कि
फेरि एक
ल पढ्नु पढ्नु पढ्नु, एकैछिनमा दिइहाल्छु म।
तपाईँको
मिलाउनु
एकैछिनमा भइहाल्छ।
ए यही छ त।
म र
म त्यही भन्छु, मैले हिजो हेरेँ हो, यो इङ्ग्लिस दुईतिर छ भनेर एउटै छ।
138।
म्याडम त्यो हिजोको पाना कता छ होला?
त्यो पछाडि लिएर गएर यहीँ निकाल्ने भइहाल्यो।
ल म यहीँबाट निकालिदिन्छु एउटा।
सेरोफेरो भन्ने
यहाँ पाना छ त्यता छैन, त्यसमा छैन, सेरोफेरोको पाना भएन कि यहाँ।
सेरोफेरो भनेर चाहिँ सेरोफेरो हिजो नि देखिएको
2 गऱ्यो भने 4 हुन्छ, 4 गऱ्यो भने 8 हुन्छ, 8 गऱ्यो भने 16 हुन्छ कि।
छैन, अरूकोमा चाहिँ उहाँकोमा
फेरि उहाँकोमा कसरी गयो त?
होइन, हिजो सबै दिएको छु, हिजो
कता दिने नि त्यहाँ भएर
छैन छैन,
त्यही हिजोकोमा दिएकोमा छैन।
यहाँ हुनु परेन भने
हिजो भएन,
होइन छैन, त्यो निकालिहाल्नु।
ए यही चाहिँ पाना छुट्यो म्याडम।
तपाईँलाई
सर्टिफिकेट छैन लास्टमा?
छैन छैन,
सर्टिफिकेट छैन।
ओहो, यो दुईटा निकाल्नु पर्ने हो।
सर्टिफिकेट नि छैन।
यसलाई एकापट्टि यो निकाल्दिनु, एकापट्टि यो निकालिदिनु।
होइन, त्यहाँ चार पाना छ क्या, चार पाना छ।
सर्टिफिकेट छैन।
ए एउटा पाना छुटेछ क्या। ल ठिक छ, अब केही भएन।
प्रिन्टर
शिक्षा
प्रिन्टर अन छ।
समग्र प्रगति प्रतिवेदन ढाँचा होइन?
हो।
त्यो त छ।
त्यो छ।
त्यो त अगाडि छ नि।
अगाडि छ, अगाडि हेर्नुहोस्। अगाडिको पछाडि हो त्यहाँ।
अनुसूची 4 होइन?
पाना तलमाथि भएछ क्या त्यो। होइन, त्यो सेरोफेरको चाहिँ निकालिदिनु म्याम, छैन, सेरोफेर चाहिँ छैन। कसरी छुट्यो त्यो? इङ्ग्लिसको डबल परेछ क्या। कतिजना हो?
के रहेछ 15 दिनसम्म हाजिर नहुने शिक्षकको?
जागिर।
जागिर चटै हो?
16 दिनमा
16 दिनबाट
चटै हो।
चटै हो है?
चटै हो।
नियुक्ति गर्छ, उसैले खाइदिन्छ क्या जागिर।
विद्यालय व्यवस्थापन समितिले हेडमास्टरलाई खाइदिन सक्छ उसो।
बिबिसले हो?
यस्तो त नियुक्ति जस्तै जिल्ला शिक्षाले देखाएको, जिल्ला शिक्षाले नै गर्ने हो होइन। जस्तै यहाँ विद्यालय व्यवस्थापन समितिले नियुक्ति देखायो भने विद्यालय
हाम्रो त विद्यालय व्यवस्थापन समितिले हो नि है।
अहिले दिने चाहिँ विद्यालय
अहिले नियुक्ति पत्र
भनेपछि बिबिसले पनि खाइदिन्छ जागिर।
निर्णय गर्नु पर्यो।
निर्णय गरेर गाउँपालिका पठाउने हो।
नियुक्ति गर्ने अधिकार उहाँलाई।
नियुक्ति पत्र हाजिर हो नि त।
नियुक्ति चाहिँ होइन सर। शिक्षा
आएको त हाजिर हो।
शिक्षा इकाइको प्रमुखले गर्छ।
ए अनि नियुक्ति पत्र कसले दिन्छ?
नियुक्ति पत्र
पहिला पहिला चाहिँ नियुक्ति उता दिने समर्थले त गर्दा, अहिले दिने समर्थन
होइन, नियुक्ति पत्र चाहिँ त्यहीँ दिएर समन्वयले।
होइन, समन्वयले हो। स्थायी नियुक्ति जम्मै समन्वयले गर्ने हो।
यसो नियमावली बने पनि
हाजिर नियुक्ति पनि यहाँ पनि दिएर हाजिर गराएको छ।
भनेपछि यस्तो हो, बिबिसले मिडिया सहित गाउँपालिका पठाउँछ, गाउँपालिकाले आफ्नो राय गरिदिने अनि निर्णय उनीहरूले गर्ने हो।
म भरे कुरा गर्छु।
त्यसरी बिबिसको राय शिक्षा अधिकृतलाई दिने, शिक्षा अधिकृतले हो भनेर प्रतिवेदन सहित
के तल
रोशन हो, रोशन
अमेरिका गइसक्यो के थाहा? कसरी तलाउने भने घर गएपछि कहिले आउँदैन कसरी तलाउने?
भेट्दा भेट्दा मान्छे
यहीँ बसेको तलाउने मान्छे भेट्दैन कहाँ
ए शिक्षकलाई कसरी तलाउने यार?
कसरी होइन नियमले
पिट्न मिलेन।
नैतिकता छ भने जे नि गर्न मिल्छ, नैतिकता नभएलाई
कहिले भेटै हुँदैन रहेछ। कति महिना भयो? 6 महिना भइसक्यो होला।
होइन, त्यहाँ तलब के गरेको छ तलब? म्याडम, तलब के छ? खाता हालिदिरह।
असोज विद्यालयको खातामा छ, उसलाई नदियो भने दिएन भने विद्यालयको खाताबाट हामीले दिन सकिहाल्छौँ।
त्यही त आउँदै नआएला त त्यो विद्यालय
अनि अस्ति मङ्सिरको 1, 2, 3 र 4 गते आएर हाजिर गर्यो अरे। अनि त्यसमा
जाम भएछ?
अनि त्योभन्दा अगाडि पनि गर्नु भने अब फेरि विद्यालयको पैसा छ भने फेरि समस्या खाएर हिँड्यो भने झ्याउ हुन्छ फेरि। त्योभन्दा अगाडि चाहिँ बरु जबरजस्ती।
तपाईँले एकचोटि कति पैसा गयो भने के खाइ?
त्यसको 25,000 बाँकी छ।
त्यो फिर्ता गर्नु अझै त्यति बाँकी।
अब त्यो त्यही भनेर अनि त्यसलाई अनि मङ्सिरको 5 गतेबाट मात्रै गर्ने भने। मेरो फोन नउठाएर त फागुनदेखि उठाएको, पोहोर फागुनदेखि उठाउँदैन, रिसिभ गर्दैन, म्यासेज
फोनै उठाउन
मङ्सिर 5 गतेपछि
होइन कि उनले अब म जारी खाना म्याडम दिएर गर्नु भन्नु पऱ्यो।
कति भइसक्यो भने के भन्छ भने मेरो त फोनै उठाउँदैन। फागुन 25 गते मैले गाली गर्थेँ हो, तेरो जागिर जान्छ भाइ, अब यस्तो गऱ्यो भने त ठिकठाक बस्ने भए बस भन्यो भने म त्यति म केही गर्न सक्दिनँ है भन्थेँ मैले। फागुनको 25 गते हो होइन, त्यो बेलादेखिको अहिलेसम्म मेरो फोन रिसिभ गर्दैन।
नो पेपर भन्छ यसले। पुग्यो हो।
अनि त्यो बेला चाहिँ आउँछु म्याडम भन्नुभयो होला नि त।
त्यतिखेर होइन, म यस्तो होइन यस्तो होइन, केही पनि मसँग एक्सक्युज भन्ने कुरै नगर, त सही समय नियमअनुसार जागिर खाने भए
एउटा
विषयगत अनुसार फरक छ सर नम्बर दिने।
फरक छ अलिकति, त्यही भएर चारवटै सिक्नुपर्छ क्या।
ए यो म्याथसँग म्याथ खाँदैन हो?
त्यही भएर चारवटै। हल्का खान्छ अहिले त्यो, तर सबै खाँदैन हो। म्याथसँग सेरोफेरो खान्छ, सेरोफेरो
छ गुण सिक्नु पऱ्यो।
छको सिक्नु पर्छ। अनि छको त धेरै समय लाग्दैन।
सबै
छको त एउटा फर्मेट एउटा फर्मेट दिन्छ, त्यो फर्मेटमा गएर नम्बर हाल्छु भइहाल्यो।
आन्तरिक त
तर काम चाहिँ गर्नु पर्छ, कोड बनाउनु पर्छ।
फर्स्ट टर्ममा 5 नम्बर रहेछ होइन, अनि गएर त्यो हाजिरको 5 रहेछ।
हाजिरी र कक्षाका सबैजना 36 नम्बर अनि 5 नम्बर।
4 नम्बर एउटा 36 नम्बर अनि गर्दाखेरि उता 50 यता 50, अन्तिम परीक्षा 50।
हजुर हो,
प्रिन्ट गरिदिनु।
ल हुन्छ। ल सर, शङ्कर सर, हाम्रो समय पनि धेरै गइसकेको छ।
छिटो गर्नु।
हुँदैन।
अब
पेन ड्राइभ
आधारभूत यो अरू परेन, त्यो सूचक हेर्नलाई तपाईँको त्यो नाम अहिले विद्यार्थी नाम लेखिदिनुहोस् त, नम्बर र नाम लेख्नुहोस्, नाम र नम्बर लेख्नुहोस् अहिले।
अहिले स्क्रिनसटबाट हिन्दीमा हेर्नु पऱ्यो,
ल्याउनु पऱ्यो हजुर।
अब
मेल गरिदिने हो।
मेल गरिदिनु यहीँबाट मेल गर्यो भने हुन्छ।
मेरो दैनिक जीवन शिक्षक समूह नेपाली यसमा चाहिँ नम्बर दिने ठाउँ हो होइन।
अहिले अलिकति फरक छ तर तरिका अहिलेको भन्दा अहिले सजिलो छ। यो किन सजिलो यस्तो भयो भने राइटरै पछि फरक फरक बनाइदिएछन् क्या फारम।
त्यो चाहिँ एउटै बनायो भए
एउटा भन्नु पर्ने सबै विषयमा मूल्याङ्कन पद्धति एउटा भए सजिलो
सबै एउटै बनाउनु पर्थ्यो।
एउटै बनाउनु पर्थ्यो त।
अब त्यो नेपालीमा ठाकुर सरहरू बस्नुभयो, उहाँहरूले त्यस्तो खालको बनाउनु भएको छ पुरुषोत्तम सरहरूले। अनि सेरोफेरोमा हामी के अरे गणितमा हामीले बनायौँ, अनि सेरोफेरोमा पनि थिएन त म, तर सेरोफेरोको अर्को साथी मरिकाटे मान्दै मानेन त्यो महेन्द्र विष्ट भन्ने मान्छेले यसरी राख्नै पर्छ कि पर्छ भनेर त्यस्तो समस्या हुनेछ।
टिचरले जे राख्यो त्यही हुने।
पूर्व राजा परेको रहेछ नि त।
होइन, त्यो विज्ञहरूको फेरि यस्तो छ, अर्थ लगाएछन् क्या त्यहाँ
त्यो राख्नेको चेक गर्ने माथि भइदियो हुन्थ्यो
थियो चेक गर्ने मान्छे गरे हो,
गरेन।
होइन, पूर्व राजा परेछ नि त,
उसले चित्त बुझाएर त्यस्तो गरेको थियो।
हो
पूर्व राजाहरू परेछ नि त, महेन्द्र परेछ।
कहाँ
महेन्द्र विष्ट सर होइन, एकदम विज्ञ एक्सपर्ट मान्छे हो, उहाँको फेरि कुरा काट्नै नसक्ने स्थिति हो कि त्यस्तो हो।
होइन, कन्भिन्स गर्यो होला नि त उसले त, लजिक सही भयो भने त भयो नि त।
उसले चित्त बुझायो क्या हामीलाई। सरको हेर्नुहोस् न, इङ्ग्लिसमा कति राम्रो भिडियो छ महेन्द्र सरको। ल हेर्नुहोस् है त एकछिन,
त्यसकोमा चाहिँ मिल्दैन कि।
ल यता लागौँ है त। अब यसको पनि हामी एउटा गर्छौँ, सरहरू आफै गर्नु होला। नियमित पढाइपछिको मूल्याङ्कन र थप सहायतापछि भनेको छ। थप सहायतापछि भनेको रिमेडियल टिचिङ हो। यसको लागि त्यो काम गर्न सक्यो। हेर्नुहोस् है त, यहाँ पनि चारवटा छ, तर यसको चाहिँ प्रत्येकमा नम्बर दिनुपर्छ है। प्रत्येकमा नम्बर यसरी दिने हो, सक्यो भने ठिक लाउने, नसक्यो भने बेठिक भने ड्यास लाउने, सक्यो भने ठिक लाउने, सकेन भने बेठिक लाउने होइन ड्यास लाउने। ल एक नम्बरको क्रियाकलाप पढ्नुहोस् त।
शिक्षक र समूह निर्देशनमा आधारभूत एक अभ्यास।
अलिक सानो अक्षर भयो त्यही भएर गाह्रो भयो है। ल ठिकै छ, सुन्नुहोस् है त, यसो गर्ने हो। अब त्यो काम सक्यो सक्यो है, यो दोस्रो काम सकेन, तेस्रो सकेन, चौथो सक्यो। यो आज 9/7 गते, मिति 9/7 भयो, त्यही लेख्नु होला। ल 9/7 त्यो दुईटा काम चाहिँ सक्यो क्या उसले, दुईटा चारवटा सूचक थियो, चारवटा सूचकमा दुईटा सूचकको काम गर्न सक्यो, दुईटा सूचक सकेन।
सकेको चार।
अथवा चारवटै सक्यो भने चारवटै ठिक लाउनुहोस्, तिनवटा सक्यो भने तिनवटा ठिक लाउने, बुझ्नुभयो? ल जतिवटा सक्यो त्यति ठिक लाउनु। अब नम्बर दिने तरिका, नम्बर दिने तरिका एकदम सजिलो छ यसको, जतिवटा ठिक आयो त्यति नम्बर।
2 नम्बर।
यी
2 नम्बर
झन् सजिलो छ कि। अब अर्को, अब उता जाउँ है त। ल यो सक्यो होइन त, यता हेर्नुहोस् है, यो सक्यो हो नि, यो सक्यो भने यो सकिसक्यो,
सकेको
ड्यास।
सकिसक्यो।
यो सकिया थिएन नि, अब केही समयपछि सक्यो, ठिक।
ठिक।
यो सकेको थिएन, अझै सकेन, नसक्न नि सक्छ, नसक्न नि सक्छ, ड्यास।
भन्दा पनि भयो।
यो सक्यो, सकिसकेको सक्यो। अब मिति कहिले? ल 10/5 गते। अब उतापट्टि कति नम्बर लगाएर लेख्नुहोस् त?
3 नम्बर
हो 3 नम्बर लेख्नुहोस्। ल ठिक छ, एकदम सही छ। अब छिटो बुझ्नुहुन्छ। अब तपाईँलाई अघि हिजो मैले भनेको थिएँ नि 50% समय अनि 25 भनेको थिएँ नि, अब यसलाई तपाईँलाई 25% समयभन्दा लाग्दैन, अर्को विषयलाई अब 15% भन्दा लाग्दैन, अर्कोलाई 10% लाग्छ, सिद्धिहाल्छ। अब छिटो सिक्नुहुन्छ। ल अब तल भर्नुहोस्, अब बाँकी रहेको तपाईँलाई
हिसाब गर्ने।
हो रिजल्ट गर्नेसम्म तपाईँलाई। ल त त्यतिसम्म गर्नुभयो भने त्यो झन् राम्रो।
ल अब जस्तै मलाई दैनिक
ल
9/7मा के लेख्नु पऱ्यो, यसमा चाहिँ 400 जान्छ
ध्यानै राख्नु पर्दैन, चारै ठिक।
परमाणु 4 आयो।
के
लास्टमा।
जोड्दाखेरि पछाडिको मात्रै जोड्नु सर, अगाडिको जोड्नु पर्दैन, लास्टको कोठाको मात्रै जोड्नुहोस्।
ए 11 आयो।
11 अपन
11 आयो,
सर, त्यस्तै आयो।
11 आएपछि त पर्सेन्ट त्यही भइहाल्यो नि, अघि
त्यो त जाने त्यति हो सर, त्यो
धेरै जाने होइन त,
11 अपन 4 इन्टु 3, 11 आयो, 4 भयो, 4 इन्टु यसमा पनि तिनटै रहेछ, सिधै तिनै रहेछ यसमा
नामै त्यस्तो लेख्यो
त्यसको पनि तिनै छ हो।
पनि, तिनै रहेछ। भनेपछि इन्टु 3 इन्टु 100।
83.3 आउँछ त्यो 10 आयो।
म्याडम भयो तपाईँको? त्यो त के हो म्याडमलाई यसो बोला हुँदैन न, के हुँदैछ?
11 आयो, कति आयो? 11 आयो सर।
गर्दै हो सर।
कति जोड्नुभयो?
हजुर, मेरो त 11 आएछ।
माथिबाट 10 आयो।
ल 11 आयो भने यसको पनि पर्सेन्टेज निकाल्ने तरिका यही हो।
3 4 5 7 3 10 भन्नु न।
11 नम्बर आयो माथि राख्नुहोस्, यो पर्मानेन्ट रहेछ फेरि। 11 नम्बर आयो माथि राख्नुहोस् होइन, यो 11 नम्बर आयो माथि राख्नुहोस्, अनि तल सूत्रको 4, अहिले पनि सिकाइएको त उही तिनटै हो नि, इन्टु 3 इन्टु 100, ल उही आयो 91.66 आयो।
के कुरो शिक्षक चाहिँ नेम सोधमा दायाँ कता के भनेको?
लेख्छ क्लियर छ नि होइन?
4।
अब यतापट्टि लेख्नुहोस् है, यसको पनि यहाँनिर ग्रेड लेखिदिनुहोस्, कुन ग्रेड आयो, ए आएको ए लेख्नुहोस्, ए प्लस आउनेको ए लेखिदिनुहोस्, ए प्लस लेख्नुहोस्।
के भयो यो?
ल
सिद्धियो होइन?
सिद्धियो। सेरोफेरोमा जम्मै यस्तै हो। यसमा पनि सरले के बुझिदिनु पर्यो भने यो थिम चाहिँ के त मेरो दैनिक जीवन, योभन्दा अर्को थिम पनि हुन्छ, अर्को थिमको साथमा किताबको पाना, फेरि त्यसको मूल्याङ्कन, फेरि अर्को पाना, फेरि मूल्याङ्कन, बुझ्नुभयो? राख्ने तरिका त्यही हो। ल अगाडि जाउँ। ल अब नेपाली विषयमा पहिला एकछिन है त, यो सेरोफेरो विषयको पाना यस्तो छ है सर म्याडमहरू, हेर्नुहोस् त। सेरोफेरोमा उ यस्तो पाना आउँछ है, त्यो काट्ने पाना छ नि, मैले कति सिकेँ भनेको त्यहाँ चाहिँ यस्तो कलरको पाना छ है, त्यहाँ चाहिँ सबैमा फेरि निलै छ भनेर भेट्नुहुन्न, यो चाहिँ घिउ कलरको पाना छ त्यहाँ एउटा। सेरोफेरोमा चाहिँ प्रत्येक थिम सकिएपछि घिउ कलरको पाना छ, त्यो पानामा याद गर्नु होला। ल अब हामी जान्छौँ नेपालीमा अनि लास्टमा इङ्ग्लिसमा। ल नेपालीको पानामा हेर्नुहोस् त के रहेछ फेरि, निर्देशन अनुसार क्रियाकलाप गर्नुहोस् भनेको,
उसो त कति है रेट मेरो?
निर्देशन अनुसार क्रियाकलाप गर्नुहोस् भनेको छ। त्यो हेरौँ मैले कति सिकेँ भने किताबको पानामा चाहिँ है चियाको काट्ने ठाउँ देख्नु भइहाल्छ, कुन चाहिँ पाना काट्ने भन्ने कुरो डट लाइन दिया हुन्छ, छेउमा दिया छ है, यो पाना दिया छ, यो पानामा क्रियाकलाप गराउने। अब यो पाना कहाँ लगेर राख्ने त भन्दा त्यही मेरो दैनिक जीवनको पानामा सँगै लगेर राख्ने। ए यो त इङ्ग्लिसको आयो त, मेरो अगाडिपट्टि राखेको छु यो पाना। ल ठिक छ, यो पाना आयो, ल आयो। ल त्यसमा पनि विद्यार्थीको नाम र रोल नम्बर लेख्नुहोस् है। केही
कहाँ हो सेरो फेरो?
कहाँ हाम्रो सेरोफेरो, ए
फेरि आइहाल्यो
सेरो फेरो आएन।
कहाँ गयो त नेपालीको पाना? सरे चाहिँ के हो त, भने भन तलमाथि गयो कि त? ल होइन होइन, मेरोमा नि हुनु पऱ्यो नि,
126 छ सर पेजमा। पेज
मेरोमा हट्यो कि हो, तलमाथि सऱ्यो कि जस्तो छ कि यसको। यहाँ आएछ त, आउनु त आयो, यता अलिक तलमाथि सरेछ, स्लाइड सरेछ मेरो।
आयो आयो।
ल ठिक छ, यसको पनि यसको ठिक छैन फेरि, अब ठिक लाउनु परेन।
त्यो सिधै अङ्क दिने हो।
हजुर होइन होइन, भाषा विषय इङ्ग्लिसमा र यसमा चाहिँ एउटा सिस्टम छ, यो पनि सजिलो छ, गाह्रो छैन, ठिक लाउनु पर्ने।
मिति अङ्क मिति अङ्क
यसमा चाहिँ प्रत्येकमा नम्बर दिने हो।
ट्याङ्क।
अब तपाईँ कहाँसम्म जानु होला भने 5सम्म मात्रै गर्ने है सर, हामी 5सम्म मात्रै गरेपछि अब तलतिर सकिहाल्छौँ त।
ल ल। सब।
ल 5सम्ममा मिति लेखेँ 9/7, सुरुको मिति 9/7 लेख्नुहोस् ल, सबैले लेख्नुहोस्, केही फरक परेन, 9/7। ल ल
नेपाली।
अङ्क दिने।
अब अङ्क दिने होइन त। ल अङ्क दिने तरिका जसरी दिए पनि भयो। अब यो तपाईँको त्यो हेर्दै दिने, उसले बच्चाले कति गर्यो त्यो। अब यो काम हेर्नको लागि परीक्षण गर्ने साधन श्रुति लेखन भनेको छ, श्रुति लेखनको अर्थ सुनेर लेख्न पर्यो, त्यो काम कति गर्न सक्यो भनेर त्यसको आधारमा नम्बर दिने हो। अब यो नम्बर दिने क्रममा तपाईँले यहाँ 3 नम्बर दिनुभयो होइन, अब यहाँ 4 नम्बर दिनुभयो, 4 नम्बर दिनलाई चाहिँ 4 लैहाल्ने क्या, 3लाई चाहिँ रोकेर बस्ने। अब यो 2 नम्बर आएको थियो यसलाई पनि रोकेर बस्ने, 1 नम्बर आयो यसलाई पनि रोकेर बस्ने, 3 नम्बर आयो यसलाई पनि रोकेर बस्ने, 4 आउने बित्तिकै 4को चाहिँ ड्यास दिइहाल्ने, ड्यास उता 4 पठाइदिइहाल्ने। अब दोस्रो मिति, अब ल माघको 15 गते हामीले दोस्रो मूल्याङ्कन गर्दाखेरि त्यो बच्चाले 3मा 4 ल्यायो, 4को काम सकिसक्यो, 2मा 3 लिएर आयो, 1ले पनि एकले कति ल्याएछ?
तिनै ल्यायो, तिन त ल्याउनै पऱ्यो पऱ्यो त,
हो, तिनै ल्यायो, तिन त ल्याउनै पर्यो र तिनले तिनै कायम गर्यो अहिले,
त्यो पनि पाइयो।
त्यो चाहिँ पाइयो। सकेसम्म तिनलाई 4 बनाउनुहोस्, नसके तिनमा छोड्न पनि पाइयो तिनलाई चाहिँ, तर एकलाई र दुईलाई छोड्न पाइएन। ल जोड्नुहोस् त,
4 4 8 7 4 2 4
4 4 8 3 11 12 13 14 15 16 17, 17 माथि सूत्रको 4। ल उपलब्धि गर्नुहोस् अब कतिवटा? अब 5वटा। अहिले चाहिँ 5वटा, तर हामीले त्यो पानाको गऱ्यौँ भने चाहिँ 13वटै राख्न पर्यो, इन्टु 13 गर्नुपर्छ।
13वटा।
ल रिजल्ट निकाल्नुहोस्, त्यसको पनि पर्सेन्ट पनि निकाल्नुहोस् है।
18 अप्सन 5 इन्टु
ऊ त्यहीँ छ, हेर्नु त, यो जोड्नलाई यताको जोड्न पर्दैन, देखाइसके, यताको जोड्न पर्दैन, यति र यति जोड्यो, यो जोड्ने, यहाँ पर्सेन्ट लेख्ने, यहाँ ग्रेड लेखिदिइ सक्यो। ल
18।
भनेपछि यो पलार भाइलाई गर्ने कारबाहीको लागि हो, त्यस्तो गर्नु पऱ्यो है। अब गऱ्यो छुचो बनाउँछ हेर्नु त,
8 महिना भइसक्यो।
8 महिना भयो आएकै छैन स्कुल।
2 बाई 2
त्यसो भए चाहिँ के गर्ने, फेरि अर्को पटक के गर्ने, त्यही फेरि अर्को पटक गर्ने
4 इन्टु 5
ए होइन सर, त्यो बरु ढिलो गर्ने, बरु त्यो टाइम इन्टरभल बढी राखेर 3 नआउन्जेलसम्म चाहिँ बसिरहनु कठिन पऱ्यो।
के आयो?
अब झुकेर 2मा 2 नै आयो, उपाय नै लागेन, समय गइसक्यो भने त्यसको 2 त दिन पाइन्छ, तर सकेसम्म नदिँदा राम्रो भन्छ क्या, त्यो सुधार गर्नु सही भने हो त्यसको अर्थ। अब 2को 2 नै आउनु पनि सक्छ क्या सर कुनै विद्यार्थीको त, त्यस्तो पनि भइदिन सक्छ। त्यो एउटा 2ले असर पार्दैन है सर, त्यो सबैमा 3 3 आइसकेको हुन्छ, एउटा 2ले असरै पार्दैन, रिजल्टमा बिगार्दैन त्यसले। ल ठिक छ, आयो रिजल्ट आइसक्यो, ग्रेड आइसक्यो। ल अब हामी 15% पनि सिद्धाइसक्यौँ, अब 10% जम्मा समय लाग्छ, बढीमा 15 मिनटमा सिद्धिन्छ अब यो फारम सबै।
18
ल अब इङ्ग्लिसमा जाउँ।
4 4 अङ्क 5 मात्रै भयो नि, 4 त 4 छ नि, 4 अङ्क भनेको त 90% आयो। 90% भनेको त कति आयो? 18 आयो, 90%।
ल इङ्ग्लिसको चाहिँ हामी लिसनिङको मात्रै गर्छौँ अहिले, लिसनिङको मात्रै।
90 आयो।
ल ल डेट लेख्नु सर, अब सक्नुहुन्छ तपाईँले, डेट लेख्नुहोस् अनि नम्बर दिनुहोस्। त्यही नेपालीमा सेम हो,
यो पनि जस्तै
नेपालीको जस्तो हो, इङ्ग्लिसको पनि सेम हो। नाम त्यहाँ माथि नाम लेख्नुहोस्।
यहाँ नि लेखिदिनु कि यहीँ लेखिदिनु फेरि यहाँ लेखिदिनँ।
लिसनिङको यो 7वटै नम्बर दिनुपर्छ सर,
हजुर 7वटा दिने सर अहिले चाहिँ,
होइन, सरलाई फोन गरेर पठाइदिएछ।
आउँछ है।
अहिले लिसनिङको मात्रै दिउँ अहिले, हामी स्पिकिङ र रिडिङ राइटिङको अहिले नगरौँ, तर त्यो 7वटाको चाहिँ गरौँ न सर। डेट एउटा मात्रै लेख्नुहोस् अगाडिको, पछाडि पनि एउटा मात्रै लेख्नुहोस्, नम्बर चाहिँ भर्दै जानु न। अहिलेलाई विद्यार्थीको अवस्था नहेरिकन दिन पाइहालियो अहिलेलाई रफ सिक्नको लागि, अब पछि त त्यो विद्यार्थीको अवस्था हेरेर सही नम्बर दिन सकिहालिन्छ।
100 नम्बर दिने के दिने 100 नम्बर?
हजुर होइन, 100 नम्बर होइन, सही नम्बर भने सही, करेक्ट मार्क दिने।
मैले 3 2 4 4
त्यसको पनि पछाडिको मात्रै जोड्नुहोस्, रिजल्ट निकाल्नुहोस्।
2 4 3 2 4 3 3 4 10 5 आयो। 4 4को क्यास पाउने 4 हाम्रो कुन
त्यो करिकुलम लगेर हटाइसक्यो होला स्कुलमा।
ए म्याडम, तपाईँलाई मैले लिङ्क पठाइदिएको छु है, त्यो तपाईँको समस्याको, त्यो खोल्नु, अनि त्यसमा एउटा फोटो खिच, त्यो फोटो खिचेर स्क्यान गरेर त्यो फोटो चाहिँ ल्यापटपमा राख्नु पऱ्यो, त्यो लेखेको पानालाई ओट लाने भने होइन त मैले,
10 5
अँ, लेख्दा लेख्दै सेभै हुन्छ नि त्यहाँ।
हो त्यसको लागि मैले एउटा
3 भयो है। 4को 4 आयो।
मैले कापीमा लेख्छु, यहाँबाट पुरै टाइप हुन्छ नि, मलाई त्यस्तो चाहियो क्या।
लेख्दा लेख्दै टाइप हुने।
अँ हो भने मेरो माइली बहिनीले अनलाइन क्लास लिइरहेको छ क्या टियुबाट म्याथमेटिक्सको, यहाँ लेखिरहँदा त्यहाँ सरै टाइप भइरहेको थियो क्या।
अँ भन्नु त, होइन ल त्यो त मैले पनि चलाएको छैन म्याडम।
यो सातवटा हामीले सबै गर्दा त्यो सबै गर्ने
यस्तै
यो त अर्को कुरा गर्नुभयो जस्तो लाग्यो मलाई। ए त्यो पेन टच हुनुपर्छ म्याडम, त्यो त हातले लेखे हो।
होइन,
होइन लेख्ने त हातले हो, पेन टच भनेको एउटा यस्तो मोबाइल जस्तै सामान डिभाइस हुन्छ, 10-12 हजार रुपियाँ पर्छ त्यसलाई। अब तपाईँले यहाँ लेख्ने हो, अनि यहाँ लेखेको कुरा उता टाइप हुने छ, कलमले लेखेको कापीमै लेखेको कुरो।
एकदमै अब म कापीमै लेखेको सबै।
ल त्यो चाहिँ मलाई पनि थाहा भएन, म नि खोज्छु है त्यो। मलाई त्यो भन्दै भए त म हिजो बेलुकै खोजिहाल्थेँ नि त, बरु एक घन्टा।
अहिले जाँदिनँ चाहिँ म भरे सोध्छु है।
ल ल मलाई पनि त्यो मलाई त पठाउनु पर्छ उसो भने। नाम भनिदिनुहोस् म अनि तपाईँलाई म सिकाउँछु।
ल अनि मेरो मैले अनलाइन क्लास लिइरहेको छु क्या, डिस्टेन्स लर्निङ अनुसार केयुबाट म्याथमेटिक्सको माइलीले क्या पहिला करिकुलममा गरेको अनि अहिले सेकेन्ड सेमिस्टर हो।
राधिकाले मलाई हिजो एमफिलको लागि भर्ना गर्नलाई केयुले भनेछ। म त कहिले केयुतिर लागेको छु त,
जाने मैले त्यहीँ पढाएको नि।
तपाईँले केयु पढ्नु भएको थिएन। म त केयुका साथीहरूसँग त अहिले बासु सर, विनोद सरहरू त सबै मेरो साथी हो नि त।
ल जाने गाह्रो थियो।
पैसा पनि त चर्को रहेछ, 4.5 लाख रे एमफिलको।
अहिले कति भयो? मेरो वर्ष 12
4.5 लाख रुपियाँ एमफिलको लागि एडमिसन गर भनेर राख्छन्।
एक महिनाको 5,000 छ त्यतिखेर।
तपाईँ एक दिन पनि आउनु पर्दैन कलेजमा, के अरे अनलाइन गर्नुहोस्, सक्नुहुन्छ तपाईँले मजासँग
अनलाइन फेरि एटेन्ड भएन भने त फेरि भर्लक्कै हो नि फेरि।
होइन त्यो
12 बजे होमवर्क सब्मिट गरेन भने घर झरिहाल्छ।
त्यो त गयो।
अब यो अनुसार यहाँ निकाल्नु पऱ्यो हामीले।
ल रिजल्ट भयो,
हाल म त झ्याउ लाएर अनलाइन क्लास लिँदैछु।
2 इयरकै खोला, 2-3 वर्षको खोला कि जम्मा सुरुमै खोला?
साढे चार के
पैसा सानो ए होइन जम्मा
4.5 लाख जम्मा 4.5 लाख।
तिर्दै जाने।
तिर्दै जाने,
मैले 2010मा पढ्दाखेरि
त्यति चाहिँ ठिकै हो।
सेमेस्टर वाइज हो।
5,000 थियो महिनाको।
तपाईँको ए भयो
2010 भने कति हो अहिले? 10 11 भएन, 11 वर्ष भयो नि।
यो यो क्रस
भयो सर, म्याडमहरू निस्कियो।
निस्क्यो सर।
ल धेरै धेरै धन्यवाद। अब यदि इङ्ग्लिसमा यो सबैको निकालेको भए सायद 23वटा हुन्थ्यो जस्तो लाग्छ।
भन्दा माथि
इन्टु 23 गर्नुपर्छ होला होइन सर? 7
गर्नुपर्छ।
7 4 11, 11मा 4 15 हो, 23 हुन्छ।
तपाईँ होइन भनेर कहाँ हाँसेको थिएँ कि म्याडम?
तल सूत्र सम्झिनु भने है, सूत्र सम्झिनु भने माथि जति आउँछ नम्बर त्यो राख्ने, तल सूत्रको 4 इन्टु सिकाइ उपलब्धि सङ्ख्या अनि इन्टु 100 गर्ने हो है।
हाँसेको थिएँ मैले हेरिरहेको।
त्यो सूत्र पनि त्यहीँ छ, त्यो मैले पानामा दिएको छु। हुन्छ, अब हामी अन्तिम पाना सर्टिफिकेटमा जान्छौँ।
सर्टकट निकाल्ने
र इङ्ग्लिसमा यस्तो पाना छ है सर म्याडमहरू हेर्नुहोस् त, च्यात्ने पाना यी एसेसमेन्ट भनेर लेखा हुन्छ, निलै पाना छ, चिन्नु भइहाल्छ। अरू 2 र 3 को बुकमा छ, एकमा मात्रै समस्या हो सरहरूकोमा नभएको चाहिँ। ल
त्यो उनीहरूको मार्कसिटकै क्यारेक्टरमा आएको थियो भने नि यो सेम कति दिने हो?
यसलाई अलिकति सुधार्नुपर्छ होइन, मोडिफाई गरेको पनि छ होइन। अब उनीहरूले दिए हजुर मोडिफाई गरेको छ, मसँग छ होइन।
मोडिफाई गरेको कहाँ छ सर? कहाँ छ? ल
त्यो अहिले देखाउँछु म, त्यो चाहिँ लास्टमा गराउँछु कि, त्यो चाहिँ लास्टमा गराउँछु।
मोडिफाई भनेको त भने होइन।
तपाईँहरूलाई मनपर्ने र नपर्ने तपाईँहरूको कुरो। पहिला हामी चाहिँ यता जाउँ न।
मन पर्ने नपर्ने,
ल विद्यार्थी
मन नपरे नगरे पनि पाउने भयो।
नपाउने पाउने नपाउने होइन पाउने। ल अब हामी यहाँ जान्छौँ।
दिए पनि पाउने, नपाए पनि पाउने भयो।
तपाईँहरूलाई सुन्नुहोस् है, अब कुरो के हो भने यो चिट सारेर रामेलाई दिनु भने जस्तो चाहिँ नहोस्। त्यो किन भनेको भने तपाईँहरूलाई दिएको पानामा के लेखेको छ सर? अनुसूची 4 भनेको छ। त्यो अनुसूची 4 भनेर दिनुपर्छ त हाम्रो विद्यार्थीलाई होइन, त्यो अनुसूची 4 भनेर त तपाईँको लागि राखिदियो हो।
पर्दैन।
त्यसकारण त्यहाँ तपाईँले के लेख्नुहुन्छ पऱ्यो हो, ऊ त्यहाँबाट मैले त्यति काटेर बनाएको छु नि त, विद्यार्थी प्रगति प्रतिवेदन भनेर बनाउनु पर्यो है, त्यो काट्दै भइहाल्यो।
विद्यार्थी।
अनि यो खको हेर्नुहोस् त, विद्यार्थीको प्रगति प्रतिवेदन यसै पाठ्यक्रमको 96 पेजमा दिएको समग्र मूल्याङ्कन भर्ने तरिकाको आधारमा भर्नुपर्छ। त्यो पनि अभिभावकले दिनुपर्छ र पर्दैन, त्यो तपाईँको जानकारीलाई त्यसलाई पनि काटिदिनुहोस् अहिलेलाई, चट्ट काटिदिनु न।
पर्दैन।
त्यो तपाईँको कम्प्युटर टिचरले सर्टिफिकेट बनाउँछ नि त अर्को, यहीमा दिने होइन नि त, फोटोकपी गरेर यसैमा सर्टिफिकेट भन्दा नि एउटा पाना त बनाउन सकिहाल्छ त। एउटा डिजाइनिङ गर्नुहुन्छ तपाईँले, आफ्नो स्कुलको लोगो राख्नुहुन्छ, आफ्नो स्कुलको नाम राखेर विषयवस्तुहरू सबै राखेर अनि त्यसपछि दिनुहुन्छ नि त एउटा हार्ड पेपरमा हो। त्यसको लागि चाहिँ अरू फर्मेट चाहिँ यही हुन्छ। अब त्यो पर्सेन्टेज हेर्न नि अहिले तपाईँलाई पछाडिको पाना हेर्न लाग्छ नि, पर्दैन, ऊ त्यहीँ छ, त्यहीँ छ अहिलेलाई चाहिँ हेर्नलाई है। अब के हो, कक्षा शिक्षक र प्रधानाध्यापक अनि मितिको कुरा भयो, त्यसमा केही समस्या भएन। अब हामी रिजल्ट बनाउन जान्छौँ। विद्यार्थीको नाम लेख्नुहोस् त, अहिलेको विद्यार्थीको विद्यालयको नाम लेख्नुहोस्, सङ्केत नम्बर त्यो सर भर्दै जानुहोस् त।
ए मलाई नि अचम्म लाग्यो त है, त्यो मलाई हिजो त्यति कुरो बुझेर जान पाएको भए चाहिँ म आज रातभरि नसुतेर पत्ता लगाएर आउँथेँ।
होइन, त्यो मैले लेखिरहेको थिएँ, सर र त्यहाँ लेखिरहेको थियो क्या, मलाई पनि त्यस्तै भइदियो हुन्थ्यो, किन दुःख गर्ने भन्ने मन लाग्यो।
होइन त्यसको लागि तिनीहरूलाई केही एप्स बहिनीलाई थाहा छ, ल त त्यो सोधेर मलाई ट्याक्कै मेसेज गर्नु।
बहिनीलाई पनि थाहा होला हुन त, नहुन नि सक्छ उसलाई, फेरि बहिनीले सेटिङ गर्दै नि हुनसक्छ, के भएर भएको थियो थाहा नहुन पनि सक्छ।
कहाँ नआउनु राधिकालाई कहाँ थाहा नआउनु?
अनि निलकण्ठमा 11 12मा अब उसलाई डिग्री नभए पढाउनु पाएन, बाध्यता भएर पढाउन थाल्यो क्या।
हो बाध्यता भयो।
ब्याचलरमा
अहिले प्राइभेट बोर्डिङहरूलाई समाएछ क्या सर सिडिसीले।
ए
अनि हिजो चिल्ड्रेन पार्कबाट मलाई नवराज सरले फोन गरेर, नवराज शर्माले, ल सर हामीलाई त साह्रै गाह्रो पऱ्यो, अब सिडिसीको नर्म्स अनुसार मूल्याङ्कन गर्नुपर्ने भयो, हाम्रा टिचरलाई केही पनि थाहा छैन, के गर्न सकिन्छ भन्ने कुरा हिजो सरले गर्दै हुनुहुन्थ्यो कि
सिपीमा बोर्डिङ
सिपी कलेजमा।
तपाईँले त्यो सङ्केत हुने
केही छैन क्या, बोर्डिङको त त्यो त्यही
बोर्डिङले के चाहिँ भइदियो भने रेफरेन्स बुक पढाइदिएछ क्या, टेक्स्ट बुक होइन नि त, रेफरेन्स बुक पढाएर अनि कहाँ त्यो टेक्स्ट बुक।
हो नि, कसरी यो पत्ता लगाउने?
ल ल है त, अब सजिलो छ। भर्नुभयो तपाईँहरूले त्यो माथिको भर्नुभयो नि? ल भर्नुभयो भने नेपाली विषयमा जानुहोस् त। नेपालीमा कतिवटा सिकाइ उपलब्धिको मापन गर्नुभयो अघि हेर्नुहोस् त, 5वटा हो। ल 5 लेख्नु, यो जतिवटाको गऱ्यो त्यति लेख्ने हो कि।
नेपाली पाँचवटा गऱ्यो हामीले।
ल 5वटा
गणित
होइन, अब यता त्यो नम्बर पनि राख्नु पर्यो नि, यता पर्सेन्टेज राख्नु त, के अरे डिग्री यो कति ग्रेड राख्नुहोस्, समग्र उपलब्धि स्तर ग्रेड भन्नुहोस् त कति आएको छ।
नेपालीको नेपालीको A plus A plus A plus
अँ त्यो भन्न पाइएन हो, ए प्लस लेख्ने, ए प्लस लेख्ने।
नेपाली हामीले पाँचवटा गऱ्यो।
ल गणितमा जानुहोस्, गणितमा 3टा गरे हो, त्यसमा पनि ए प्लस हो। ल अङ्ग्रेजीमा
सातवटा
5वटा हो सर, सही 7वटा।
सातवटा गणित सातवटा
ल 7वटा, त्यसमा के आएको छ? ल ए आयो होला। ल सेरोफेरोमा हेर्दै यता
नेपाली
त्यो कतिलाई ए कतिलाई ए प्लस कतिलाई के भन्ने त
भर्दै गर्नुहोस् है।
नेपाली प्लस
छ नि, भनिदिनु भयो नि।
ए अँ त्यो दिइसकेको छु, उहाँले पत्ता लगाएको थियो, मैले होइन।
ए
कहाँ थियो? त्यहाँमाथि यहीँ छ म्याडम, यहीँ
ए अँ ए त्यहीँ रहेछ।
सब्जेक्ट ए छ होइन नेपालीको।
यहीँ छ।
गणित आएको गणित तिनवटा ए प्लसै रहेछ, तिनवटा
तिनवटा हो।
सातवटा
सेरोफेरो भयो, सेरोफेरोमा पनि कतिवटा तिनटै होला जस्तो लाग्छ, तिनवटै हो। ल यसमा पनि ए। अब त्यो मातृभाषामा नै राख्नुहोस् है, अहिले हामीले अहिले त्यो नगरे पनि गरेका छौँ भनेर राख्नु पर्यो, सर्टिफिकेटमा त अपुरो दिन त भएन नि। त्यसमा चाहिँ हौसला राखिदिनुहोस्, त्यसमा कुनै अब सङ्ख्या 7 8 लेखिदिनु न, ल 8 लेख्नुहोस्, ल 8 लेख्नुहोस्, यसमा ए प्लसै लेखिदिनु पाइयो।
तिनटै हो।
ल यति हो सर्टिफिकेट सक्यो,
यति दिने।
यही हो दिने चाहिँ।
त्यति हो दिने।
दिने चिज यति हो। अब हेर्नुहोस्, कसैको बच्चा फर्स्ट, सबै बच्चा फर्स्ट भयो,
जो पनि सबै
सबैको बच्चा फर्स्ट भए, सबैको बच्चा सेकेन्ड भए, सबैको बच्चा थर्ड भए। अब तपाईँले रिजल्ट भन्दा म्याडम मलाई सुन्नु भएको छ के भयो? आँखा दुखेको जस्तो म्याडम, आँखा दुख्या हो, आँखा दुख्या हो, निद्रा लागेको छ, सुन्नु भएको छैन के जस्तो लाग्यो। अनि यता हेर्नुहोस् है म्याडम, त्यो अब तपाईँले यो सर्टिफिकेट दिँदाखेरि बच्चालाई के भन्न पर्यो, मेरो छोरोको रिजल्ट के भयो भन्यो भने तपाईँको छोरोको 3वटा विषयमा फर्स्ट भएको छ भनिदिनु पर्यो है। अब यसको फाइदा के हो भने नेपालीमा एकमा नि ए प्लस आउने, दुईमा नि ए प्लस आउने, तिनमा नि ए प्लस आउने विद्यार्थीको भविष्य केमा छ त भन्दा नेपालीमा छ। अब एकलपथीय पाठ्यक्रम अनुसार जाँदा उसले मेजर नेपाली पढ्ने वा साहित्यकार बन्ने भन्ने कुरा यहीँबाट आउँछ। म्याथमा ए प्लस आउने विद्यार्थी यो म्याथमेटिक्समा लाइनमा जान्छ, यो साइन्स पढ्न सक्छ, यो राम्रो छ भनेर जान सक्छ। सोसियलमा लोकसेवातिर जान सक्ने विद्यार्थी निस्किन सक्छ है। यो तरिकाबाट तपाईँले प्रत्येक विद्यार्थीमा यसमा ग्रेड पोइन्ट भन्ने हुँदैन, ग्रेड पोइन्ट भन्ने हुँदैन। हेर्नुहोस् त, जिपिए 3.6 भन्ने हुँदैन, 4 जिपिएमा 4 ल्याउने भन्ने नै हुँदैन। यसमा विषयगत ग्रेडिङ सिस्टम आउने भएको हुनाले यसैको आधारमा उसको भविष्यको किटान गरिएको हुन्छ भनेर बुझ्नु पर्यो र सही गर्ने दिने। ल अब युवराज सरले भन्नुभएको जस्तोपट्टि लाग्ने है सर। ल अब यो चाहिँ कस्तो खालको छ भन्नुला भने, ए म्याडम त्यता गर्दै हुनुहुन्छ है, एकैछिन मैले यता तान्छु, एकैछिन खुल्दैछ है।
सक्यो होइन?
हजुर त्यो सकियो। अनि त्यसको एकको भ्याउँ, अनि त्यसपछि छतिर पसौँ। बरु खोल्दै टाइम लाग्यो। ए खोल्दैछ खोल्दैछ खोल्दैछ, चल्दैछ। ल खोल्यो, हेर्नुहोस् है त। यो चाहिँ कस्तो खालको हो भने यो पाना मैले निकालेँ है त, यो त चाहिएन हामीलाई, एकछिन ल यो निकालेँ मैले। यसमा अब तपाईँहरूले यो चाहिँ सफ्टवेयर हो है। यो चाहिँ मैले अब सरी भन्नुपर्छ, यो सफ्टवेयर चाहिँ अहिले दिन सक्दिनँ मैले, यो चाहिँ यस्तो छ मात्रै भन्न सक्छु।
तर यस्तो त भन्न पाइयो नि सर, यो भयो भने चाहिँ दिन सक्ने भनेर त
होइन त्यो त भन्न सक्छु, त्यो चाहिँ भन्न सक्छु।
शर्तनामा चाहियो।
होइन त्यस्तो विधि फेरि यो साह्रै नै त्यो परले महापरले नै दिनै नसक्ने भन्ने छैन। यसमा एडिट गर्नुपर्ने हुन्छ होइन, एडिट गरेर तपाईँको विद्यालयको लोगो सबै राख्नुपर्ने हुन्छ। यो पासवर्ड राखिएको छ, तपाईँले एडिट गर्न सक्नुहुन्न कि यसमा तपाईँलाई एक्सेस दिएको छैन अहिले, तपाईँलाई दियो भने पनि चल्दैन क्या। त्यसकारण मैले यो त्यसको लागि भनेको हो। तपाईँले यो अहिले मैले पासवर्ड हानेको छु, यो मैले मात्रै चलाउनु मिल्छ, अरूले मिलाउँदैन, चलाउनु मिल्दैन बनाएको छु। अचने माध्यमिक विद्यालय भनेको ठाउँमा तपाईँको विद्यालयको नाम राख्ने, त्यो पनि गाह्रो छैन। अनि ठेगाना भनेको ठाउँ ठेगाना राख्ने, यो स्थापित भनेको ठाउँ त्यो राख्ने। अब कक्षा 1 भए 1 को रिजल्ट नि यही हो, 2 को नि यही हो, 3 को नि यही हो। कपी 3 कपी गर्ने, कपी एन्ड पेस्ट गर्ने। क्लास 1 को फाइल एउटा बनाउने, क्लास 2 को फाइल अर्को, क्लास 3 को फाइल अर्को बनाउने। अब कक्षा 1, कक्षा 2, कक्षा 3 के के छ त्यो राख्ने। अब तपाईँ जानुहोस् यहाँ लेजरमा, हेर्नुहोस् है, त्यही लेजरमा गएँ म। ल लेजर खुल्यो। अब लेजरमा गइसकेपछि तपाईँले केही पनि गर्नु पर्दैन। यो नमुना बहादुर मोडेल कुमार उदाहरण प्रसाद भनेर राखेको छु मैले। नाम एबिसी जेसुकै हुने भयो नि त है। अब यो तपाईँले बाहिर नाम लेख्ने बित्तिकै यो भित्र अटोमेटिक अचने माध्यमिक विद्यालय त्रिपुरा सुन्दरी भन्ने कुरा, सर्टिफिकेट बन्ने कुरा सबै अटोमेटिक आउँछ, केही लेख्नु पर्दैन भित्र। तपाईँको काम के हो भने अब नेपालीमा तपाईँको त्यो पाना भन्नुहोस् त सर, नेपालीमा तपाईँले कतिवटा सिकाइ उपलब्धिको मापन गर्नुभएको?
यो पनि 5वटा।
ल ल 5वटा भनेपछि यहाँ हान्ने तपाईँले 5 हानिदिने, 5 हान्ने है सर। 5मा कति नम्बर ल्याएको थियो तपाईँको विद्यार्थी? त्यो अघिको पानामा हिसाब त तपाईँले गरेको छैन नि त, गर्ने हो नि त, हिसाब त कम्प्युटरले गरिहाल्छ नि, नत्र किन चाहियो सफ्टवेयर? त्यो नम्बर चाहिँ कति ल्याएको थियो भने?
नम्बर 9
होइन सर, त्यो जोडेर आएको नम्बर थियो नि
91.25।
18 18।
हो। ल 18 हेर्नुहोस् है सर, 5मा उसले बढी पाउनुपर्ने 20 हो नि त, 5 चौकी 20 हो नि। अब मैले उ त 75को ठाउँमा मैले 18 लेख्छु, हेर्नुहोस् त। यहाँ 18 लेख्ने बित्तिकै उसको आफै पर्सेन्टेज आउँछ, 90% आयो, ए प्लस आएछ सर उसको सर्टिफिकेट अहिले बनिसक्छ। अब त्यस्तै गरेर अर्को विषयमा जाउँ न, यो मोडल कुमारको। ल त गणितमा जाउँ त सर। गणितमा कतिवटा गर्नुभयो? 3टा हो। ल कति नम्बर आएको थियो? 11 हो। ल समग्र प्राप्त सिकाइ उपलब्धि सङ्ख्या 11। ल ल यसको 91.67% ए प्लस आयो। अब अङ्ग्रेजीमा जाऊँ त। अङ्ग्रेजीको भन्नु त सर कतिवटा?
7।
7वटा हो। ल 7, यहाँ 7 लेखिदिने काम तपाईँको हो। अनि त्यसपछि यहाँ नम्बर लेखिदिने काम, नम्बर कति आएको थियो 7मा?
26।
ल ल 26, ल 26 राखिदिएँ मैले। त्यसको 92.86% ए प्लस आयो। अब सेरोफेरोमा जाऊँ त।
सेरोफेरोमा 3।
3 आयो।
होइन, 3 होइन, 11 11।
ल होइन, 3 चाहिँ सिकाइ उपलब्धि होला, ठिक छ ठिक छ।
सिकाइ
अब नम्बर आयो कति सर? 11 आयो, 91.67% ए प्लस आयो। ल स्थानीय विषयमा भन्नुहोस्, मैले 8 राखेको जस्तो लाग्छ, 8 राखेको थिएँ, 8 यहाँ 24 भनेपछि ल मैले 20 राखेँ। ल यसको पनि 62 आयो, बी चाहिँ आयो यसको। अब हेर्नुहोस् है, अब हाजिरी 190 भनेको छ नि यहाँ, हाजिरी पनि काउन्ट हुन्छ क्या, उसको हाजिरी कति छ त्यही अनुसार हुन्छ। यी 15 आउने बित्तिकै न्यूनतम सिकाइ उपलब्धि प्राप्त नभएको त्यो फेल भयो, अब रोकियो। पढ्न जाने त 15 दिनभन्दा स्कुलै आएन कि, राम्रै थियो विद्यार्थी तर 15 दिनभन्दा आएन भने त 15 दिनभन्दा बढी नआएपछि त उसको उपलब्धि पनि त भएन, उसको एक्जाम त छुट्यो नि त, जाँच दिन मात्रै आएको होइन नि त त्यो, त्यस कारण यसको छुट्यो। अब यसलाई तपाईँको सर्टिफिकेट बनाउनलाई ल है त, अब म होममा गएँ, यहाँ होम भन्ने छ, होम भनेपछि ब्याकमा जान्छ, ब्याक गयो है। ब्याक गइसकेपछि अब त्यो लोगो भनेको छ, यो त तपाईँको अचने माविको लोगो हुनसक्छ यहाँ, यो चाहिँ तपाईँको स्कुलको लोगो राख्ने हो क्या यहीँ, यो लोगोमा क्लिक गर्ने अनि त्यसपछि तपाईँको स्कुलको लोगो इन्सर्ट गरिदिएपछि त्यहाँ भइहाल्यो। अब तपाईँले त्यो पनि गर्नु पर्दैन, अहिले त म गरिदिइहाल्छु, गर्नै पर्यो भने पनि स्कुलको नाम तपाईँले एउटा सिग्नेचर गरिदिनु पर्यो, एउटा स्कुलको छाप हानेर एउटा लेटर प्याड मलाई दिनु पर्यो, अथवा छाप मात्रै स्क्यान गरेर दिनुभए पनि हुन्छ। तपाईँको सिग्नेचर, स्कुलको नाम र ठेगाना भएपछि अरू केही पनि गर्नु परेन। विद्यार्थीको नाम लेख्न तपाईँले सक्नु भइहाल्छ, नम्बर हाल्न सक्नु भइहाल्छ, अरू केही पनि गर्नु परेन। अब प्रोग्रेसिभ रिपोर्ट यस्तो हुन्छ सर। सरले भन्नुभएको थियो सुधारेर दिने रिपोर्ट चाहिँ त्यो हो सर, सुधारेको रिपोर्ट चाहिँ त्यो हो। त्यो चाहिँ मैले के गरेँ भने त्यो सानो बच्चालाई खर्च बढी नलागोस् भनेर यो पानामा दुईवटा सर्टिफिकेट बनाएर दिन खोजेँ, त्यही भएर दुईजनाको सर्टिफिकेट एकैचोटि आएको छ है, दुईवटा सर्टिफिकेट एकैचोटि आएको छ। त्यसलाई सिङ्गल गर्छु भने पनि पाउनुहुन्छ। यस्तो खालको सर्टिफिकेट हुन्छ, यस्तो सर्टिफिकेट हुन्छ। विद्यार्थीको नाम, कक्षा, रोल नम्बर, अध्ययन गरेको वर्ष, उपस्थित दिन, उपस्थित प्रतिशत, विषय क्षेत्रअनुसार विद्यार्थीको उपलब्धि स्तर, अनि त्यसको सबै ऱ्याङ्कहरू सबै हुन्छ, यस्तो हुन्छ। अब यो रिजल्ट भयो कहिले भएको, यो मिति होइन, अनि कक्षा कति दिन सञ्चालन भयो, कति ग्रेड आयो, सबै कुरा हुन्छ। अब प्रिन्ट गर्न पऱ्यो भने तपाईँले सुन्नुहोस् त है, प्रिन्ट गर्नु पऱ्यो भने यो यहाँ गएर प्रिन्ट गर्नुहोस्, अल प्रिन्ट गर्न पनि पाउनुहुन्छ। अब रोल नम्बर 1 को मात्रै चाहियो भने चाहिँ ऊ त्यो 5 भनेको नि, रोल नम्बर भनेको ठाउँमा यहाँ 1 हानिदिनुहोस्, इन्टर गर्नुहोस्, रोल नम्बर 1 को चाहिँ सर्टिफिकेट बन्छ। रोल नम्बर 1 को आउँछ। अब यहाँ 2 हान्नुहोस्, इन्टर गरिदिनुहोस्, 2 को आउँछ, किनभने 2 3 देखाइसकेको नि त अहिले। अब 3 हान्नु पऱ्यो यहाँ चाहिँ, अब यहाँनिर 3 हान्नुहोस्, यस्तो खालको हुन्छ एउटा मोडेल यो है। अब अर्को मोडेल हेर्नुहोस्, अब योभन्दा पनि सजिलो चाहिने भयो नि छ फेरि।
3 क्लाससम्मलाई मात्रै हो कि 9 10लाई पनि हुन्छ?
सबै कक्षाको छ सर। पहिला मैले 1 2 3 को चाहिँ भन्न खोजेँ है सर। ल अब अरू अरू क्लासको पनि हेर्नु न। ल अरू क्लासको बाहिरै होला मसँग। ल अचानक रिजल्ट, ल सेकेन्ड टर्मको रिजल्ट भने मैले, ल मेरै फाइल खोलेँ है त, एउटा फाइल खोलेँ। ल म मानौँ कक्षा 10 को होइन त सर, ल 10 कक्षामा जानु पऱ्यो। ल 10 कक्षाको फाइल खुल्यो, मैले यसलाई